आज हामी पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका आइपुगेका छौँ र रिद्धि सिद्धि मिडियाको आयोजना प्राइम टाइम्स टेलिभिजन ब्रोडकास्टिङ पार्टनरका रूपमा रहेको यस पालिका समीक्षा कार्यक्रममा आज हामीले बगनासकाली गाउँपालिकाले विगत 4 वर्षदेखि यस पालिकामा गरेका पूर्वाधार विकासका सन्दर्भहरू हुन्, सामाजिक विकासका कुराहरू हुन्, स्वास्थ्य सुधारका कुराहरू हुन्, शैक्षिक गुणस्तरीयताका सवाल हुन्, यी लगायत पालिकाको समग्र गतिविधिलाई समीक्षात्मक रूपमा प्राइम टाइम्स टेलिभिजन HD मार्फत प्रत्यक्ष रूपमा जोड्नका लागि यहाँ उपस्थित भएका छौँ र यो अवसर प्रदान गरेकोमा म यस पालिकाका अध्यक्ष आदरणीय दिदी सरस्वती चिदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन र हामीलाई अवसर प्रदान गरेकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ उपाध्यक्ष हरिप्रसाद पाठक सर, यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ मैले। त्यसरी नै हामीसँग निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यादव प्रसाद नेउपाने सर, यादव सर। विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, म सबैको नाम लिइरहँदा म कसैको छुटाउँला पनि, त्यसैले मैले एकमुष्ट रूपमा यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गरेँ। र हामीसँग वरिष्ठ पत्रकार ऋषि धमलाजी पनि हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हुन र यस कार्यक्रमको मोडिरेटरका रूपमा हामीले लिएका छौँ। हामी कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। मैले आसन ग्रहण गराएँ। लुम्बिनी प्रदेशकै पहिलो बालमैत्री गाउँपालिका बन्न सफल रहेको बगनासकाली गाउँपालिकामा आज हामी यसरी पालिका समीक्षा कार्यक्रम प्रारम्भ गरिरहँदा मेरो पहिलो जिज्ञासा मैले अध्यक्षज्यूलाई लिन चाहेँ। बालमैत्री पालिका भन्यौँ हामीले, एउटा फेसन जस्तो पनि भयो पछिल्लो समय। हामीले बालमैत्री पालिका घोषणा गरिरहँदा हाम्रा बालबालिकाको र हाम्रो शिक्षाको स्तरमा कति सुधार भयो, त्यसका केही थुप्रो इन्डिकेटरहरू छन्, करिब 93वटा इन्डिकेटर छन्। ती 93 इन्डिकेटर मध्ये हामी कहाँ छौँ र त्यसको अर्को मापन गर्ने एउटा मापन हो एसीको नतिजा। यहाँ 4 वर्ष पहिले यस पालिकामा हुन त यहाँ उपाध्यक्ष भएर 5 वर्ष कार्यकाल बिताइसक्नु भएको व्यक्ति हो। यो 4 वर्षलाई हामीले समीक्षा गर्दा यहाँ 4 वर्ष आउनु अघि हाम्रो शैक्षिक अवस्था कस्तो थियो, अहिले के के सुधार भयो? अध्यक्षज्यू।
धन्यवाद छ। सर्वप्रथम त यो प्राइम टेलिभिजनको टिमलाई बगनासकाली गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै यहाँले बालमैत्री स्थानीय शासन अवलम्बन भएको लुम्बिनी प्रदेशकै पहिलो गाउँपालिका बगनासकाली गाउँपालिका हो र यसैलाई जोडेर केही क्वेसन सोध्नु भएको छ, यसको लागि धन्यवाद छ। र विशेष गरी हामी बगनासकाली गाउँपालिकाको स्थानीय यो सङ्घीय संरचना अन्तर्गतको पहिलो निर्वाचन 2074 साल असार 14 गते भयो र त्यसपछि हामी बगनासकाली गाउँपालिकामा पहिलो कार्यपालिकाको बैठकमा छलफल र योजना तय गरे अनुसार हामीले बगनासकाली गाउँपालिकामा एउटा महत्त्वपूर्ण अभियान सुरुवात गऱ्यौँ र त्यो अभियान चाहिँ एउटा बगनासकाली गाउँपालिकाको दीर्घकालीन विकासको सोचका साथ र बगनासकाली गाउँपालिका नभएर सिङ्गो पाल्पा जिल्ला र नेपालकै लागि हाम्रो एउटा योग्य, सक्षम र दक्ष जनशक्ति उत्पादन गर्ने र भोलिको बगनासकाली गाउँपालिकाको समृद्धिको सोचका साथ एउटा महत्त्वपूर्ण अभियान हामीले सुरुवात गरेका हौँ र त्यो अभियान बालमैत्री अभियान थियो। र त्यो अभियान हामीले सुरुवात गर्दै गर्दा बगनासकाली गाउँपालिकामा भएका सबै बालबालिकाहरूलाई योग्य बनाउने, सक्षम बनाउने, उनीहरूलाई अधिकार सम्पन्न बनाउने र हरेक हिसाबले उनीहरूलाई संरक्षित गर्ने र भोलिको लागि एउटा योग्य जनशक्ति बगनासकाली गाउँपालिकामा उत्पादन गर्ने उद्देश्यका साथ हामीले त्यो अभियान सुरुवात गरेका हौँ र त्यो अभियान हामीले सुरुवात गरिसकेपछि तीव्र रूपमा बगनासकाली गाउँपालिकामा सञ्चालन गऱ्यौँ र यो अभियानलाई पूर्णता दिनको लागि विभिन्न इन्डिकेटरहरू थिए र ती सबै इन्डिकेटरहरू हामीले पुरा गरिसकेपछि 2077 साल चैतको 14 गते हामीले बगनासकाली गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्न सफल भयौँ र त्यो घोषणा गरे पश्चात त्यसलाई हामीले फेरि रणनीति योजना बनाएर निरन्तर रूपमा हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ भने यो वर्ष पाँचौँ वर्ष पुग्दैछ र हामीले यसलाई पाँचौँ वर्षमा फेरि सुनिश्चितता घोषणा गर्ने भनेर तयारी गरिरहेका छौँ र यो सुनिश्चितता घोषणा गर्नको लागि पनि फेरि हामीले सबै इन्डिकेटरहरू पुरा गर्नुपर्ने हुन्छ। ती इन्डिकेटरहरू पुरा गरेर हामी अन्तिम चरणमा घोषणाको तयारी अवस्थामा छौँ र हाम्रा सबै इन्डिकेटरहरू पुरा भएका छन् भने हाम्रो बगनासकाली गाउँपालिकामा जुन उद्देश्यका साथ हामीले यो बालमैत्री अभियान सुरुवात गरिएको हो त्यो उद्देश्यलाई पुरा हुने गरी हामीले बगनासकाली गाउँपालिकामा निरन्तर रूपमा काम गरिरहेका छौँ र जुन अवस्थामा बालबालिकाहरू त्यो अभियान हामीले सुरु गर्नुभन्दा पहिले जुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरू विद्यालयमा पढ्ने बालबालिकाहरू जहाँ उठेर कार्यक्रम सञ्चालन गर्नको लागि अथवा कुनै कार्यक्रममा सहभागी भएर आफ्ना कुरा राख्नको लागि र विभिन्न कार्यक्रममा एउटा सक्रिय सहभागिता जनाउनको लागि पनि अलिकति समस्या थियो र अहिलेको अवस्थामा आउँदै गर्दाखेरि हाम्रा जुनसुकै विद्यालयका बालबालिकाहरू विभिन्न खालको कार्यक्रम सञ्चालन गर्नको लागि अथवा विभिन्न कार्यक्रममा गएर आफ्ना भनाइहरू ढुक्क तरिकाले राख्नको लागि अथवा विभिन्न अतिरिक्त क्रियाकलापहरूमा जिल्ला पालिका स्तरका र जिल्ला स्तर प्रदेश स्तरीय कार्यक्रमहरूमा पनि सशक्त रूपमा एउटा सहभागिता जनाउनको लागि र त्यो मात्रै नभएर शैक्षिक गतिविधिमा पनि हामीले उहाँहरूको क्षमता विकास गरेका छौँ र विभिन्न तहको हामीले परीक्षाको नतिजा विश्लेषण गर्दै गर्दाखेरि पहिलेको अवस्था भन्दा अहिलेको अवस्थामा कक्षा 8कै परीक्षा हामीले गाउँपालिका स्तरबाट लिँदै गर्दाखेरि हाम्रा विद्यार्थीहरूको त्यो शैक्षिक गुणस्तर अभिवृद्धि भएको, परीक्षाको नतिजामा सुधार भएको, त्यसै गरी एसईको परीक्षा हेर्दै गर्दाखेरि गत वर्ष हाम्रो पाल्पा जिल्लामै उत्कृष्ट बगनासकाली गाउँपालिकाले नतिजा ल्याउन सफल भएको थियो र यो वर्ष यो एसईको परीक्षाको कपी परीक्षण विधि अलिकति फरक भएको हुँदाखेरि अलिकति कम आएको जस्तो हामीले महसुस गरेका छौँ। यद्यपि पनि यसलाई नराम्रो भन्न सकिँदैन, राम्रै मान्न सकिन्छ र सँगसँगै 12 कक्षा लगायतका विभिन्न परीक्षाको नतिजाहरू पनि पहिलेको तुलनामा सुधार भएका छन् र हाम्रा विद्यार्थी भाइबहिनीहरू क्षमता विकासको हिसाबले र शैक्षिक हिसाबले पनि यो बालमैत्री अभियान सुरुवात भइसकेपछि र घोषणा गरेको अवस्थामा धेरै परिवर्तन भएको छ। एउटा रहरले स्वेच्छाले विद्यालय जान, पठन पाठन गर्न र अन्य गतिविधि गर्नको लागि पनि हामीले त्यो खालको वातावरण गाउँपालिकाले तय गरेको छ।
उपाध्यक्षज्यू, मैले यसै जिज्ञासाबाटै यहाँलाई सोध्न चाहेँ, अहिले देशैभर धनी र गरिबीचको जुन खाडल छ त्यो शिक्षामा पनि स्पष्टै छ, सामुदायिक विद्यालय, निजी विद्यालय। विशेषतः हामीले यो बालमैत्री शासनका कुरा गरौँ या विद्यालय सुधारका कुरा गरिरहँदा केन्द्र सरकारले प्रति विद्यार्थी लगाएको लागत हेर्दा निजी विद्यालयले लिएको फीभन्दा पनि महँगो छ तथ्याङ्कमा, तर गुणस्तरीयता हेर्ने हो भने त्यो देखिँदैन, जसको ज्वलन्त उदाहरण हामीले एसई, त्यसै गरी कक्षा 12 लगायत विभिन्न तहको जुन अन्तिम मापनको रूपमा रहेको रहन्छ विद्यार्थीसँग जोडिएर अन्तिम नतिजामा देखिन्छ। यो अवस्थामा के हाम्रा सामुदायिक विद्यालयहरू यहाँकै पालिकाभित्र रहेका निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सबल छन्, सक्षम छन्? तपाईँहरू आइसकेपछि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्या हो?
धन्यवाद, धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। सर्वप्रथम त म यो प्राइम टेलिभिजनको सिङ्गो टिम, ऋषि धमला सहितको सिङ्गो टिम जुन बगनासकाली गाउँपालिकामा आएर यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर हाम्रा भनाइहरूलाई जनता समक्ष पुर्याउने जुन एउटा जमर्को गर्नुभयो, यसको निम्ति सिङ्गो टिमलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, अभिवादन गर्न चाहन्छौँ। र अहिले भर्खरै मलाई सोधिएको प्रश्न जुन एउटा हाम्रो देशमा वर्तमान अवस्थामा सरकारी विद्यालय र खास गरी सामुदायिक यो निजी विद्यालयहरूको बिचको जुन एउटा शैक्षिक गुणस्तरको एउटा फरक भिन्नता जुन खाडल छ, त्यसबारेमा तपाईँले जुन जिज्ञासा राख्नुभएको छ, अब यो सत्य कुरालाई त हामीले लुकाउन सकिँदैन पनि। जे रिजल्ट हो, जे आँकडा हो, जे तथ्याङ्कमा आएको छ त्यसलाई हामीले चाहिँ लुकाएर छिपाएर कुरा गर्न गर्दैन। मलाई लाग्छ तपाईँको अहिले वर्तमान अवस्थामा देशमा जुन सामुदायिक विद्यालयको र निजी विद्यालयको रिजल्टको कुरा हजुर उठाइराख्नु भएको छ, तथ्याङ्कमा हेर्दाखेरि त्यस्तो छ होइन, त्यो सत्य कुरा नै हो। तर यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी स्थानीय जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि सरकारी विद्यालयलाई पनि राम्रो बनाउन सकिन्छ, सबल बनाउन सकिन्छ, त्यहाँको शैक्षिक गुणस्तर पनि निजी विद्यालयको प्रतिस्पर्धामा लान सकिन्छ भन्ने कुरा चाहिँ हामीले काम गर्दै गर्दाखेरि त्यो विश्वास चाहिँ हामीलाई जागेको देखिन्छ। यद्यपि यसको निम्ति गर्न पर्ने कुराहरू धेरै छन्, फेरि यत्तिकै सुधार हुँदैन। यसको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हामी सबै लाग्नुपर्ने छ र यसलाई खास गरी अझै भन्ने हो भने जुन हामी सङ्घीयतामा गएका छौँ, तीन तहका सरकारहरू छन्, हामीले अहिले कक्षा 10 सम्मको शिक्षा वास्तवमा चाहिँ माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले हेर्ने भनिराखेका छौँ। तर त हेर्नको निम्ति पनि कैयौँ तपाईँका ऐन कानुनहरू अहिले पनि तपाईँको बाधक छन्। त्यसले गर्दाखेरि हरेक स्थानीय तहलाई कम्तीमा माध्यमिक तहसम्मको शिक्षा जुन एउटा सञ्चालन गर्ने कुरा छ त्यो पूर्ण रूपमा अधिकार सम्पन्न गराएर, साधन स्रोत सम्पन्न गराएर हामी चाहिँ स्थानीय सरकार मार्फत हामी सबै विद्यालयलाई परिचालन गऱ्यौँ भने पक्कै पनि स्थानीय सरकार मार्फत शिक्षक साथीहरू, त्यहाँको अभिभावकहरूसँग घनीभूत छलफल गरेर हामी त्यहाँको शैक्षिक गुणस्तरलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। यद्यपि तपाईँको निजी विद्यालयले जुन मेहनत गर्नुभएको छ, जुन रिजल्ट दिनुभएको छ, त्यो पनि उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँले राम्रो रिजल्ट ल्याएका कारणले नै हामीलाई के भन्दाखेरि अब प्रतिस्पर्धामा जान पर्छ है, सरकारी विद्यालयले पनि निजी विद्यालयको स्तरको तपाईँको गुणस्तर कायम गर्नुपर्छ है भन्ने बाध्यता त हामीलाई सिर्जना भएको छ नि सर, होइन?
उपाध्यक्षज्यू, यहाँले भन्नुभयो तिनै तहका सरकार मिल्नुपर्छ, यो 4 वर्ष के नमिलेर बस्या हो?
त्यसले गर्दा होइन मिलेको हो, हजुरलाई थाहा छ, हजुर पत्रकार हो होइन र? हाम्रो देशमा
होइन, यहाँले मिल्यो भनिरहँदा मैले पत्याउन अलि गाह्रो भयो, किनकि केन्द्र सरकारले सम्भवतः यहाँहरूलाई आफ्नो अधिकार दिन चाहन्न। यहाँले शिक्षाको प्रसङ्ग निकालिहाल्नुभयो, अहिले पनि समानान्तर इकाइहरू बनाइएका छन्, शिक्षा समन्वय इकाइ छ, त्यसै गरी कृषिको कृषि ज्ञान केन्द्र छ, लगायत जुन जुन विषयगत विधा र जुन स्थानीय तहलाई कागजमा अधिकार दिइएको छ व्यावहारिक रूपमा यथार्थमा देखिँदैन। यो अवस्थामा कसरी हातेमालो गरेर काम गरे भन्नुहुन्छ, मैले कसरी पत्याउने?
हजुरले भन्न खोजेकै कुरालाई मैले जोड्न खोजेको हो। वास्तवमा तपाईँको अहिले पनि कैयौँ कुराहरू स्थानीय सरकारले गर्ने भनेर भाषामा भनिएको छ होइन, त्यो वास्तविक व्यवहारमा चाहिँ हामीले लागू गर्न हामीलाई गाह्रो छ, विभिन्न कुराहरूले अड्काइराखेको छ। त्यसले गर्दाखेरि हामी जुन स्थानीय सरकारले आफ्नो स्वामित्व, आफ्नो स्वायत्तभित्र रहेको कुराहरूलाई त सङ्घीय सरकार, प्रदेश सरकारहरूले हामीलाई त्यो काम गर्ने वातावरण सिर्जना गरिदिन पऱ्यो नि त। सबभन्दा पहिला त शिक्षा ऐनकै कुरा गरौँ, त्यसभित्र बाजीका कुरा गरौँ, धेरै कुराहरू छन्। हामीले वास्तवमा चाहिँ माध्यमिक तहसम्मको शिक्षा हामीले चलाउँदै गर्दाखेरि हामी स्वायत्त भएर परिचालन गर्न सक्ने अवस्था अहिले पनि तपाईँको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो पूर्ण रूपमा स्थानीय सरकारलाई माथिको सरकारहरूले सहयोग गरे भने पक्कै पनि अवश्य पनि हामी सरकारी विद्यालयको शैक्षिक गुणस्तरलाई पनि अब्बल बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। यो गर्न पनि पर्छ, किनभने सरकारी विद्यालय राम्रो बनाउने कुरा हामी गर्न पनि पर्छ। निजी विद्यालय राम्रो गरेका छन्, धन्यवाद दिनुपर्छ होइन, त्यो पनि हाम्रै देशको निम्ति, हाम्रै यहाँको चाहिँ तपाईँको चाहिँ हाम्रा वास्तवमा चाहिँ विद्यार्थीलाई राम्रो गराउने कुरा उहाँहरू लाग्नुभयो, त्यसलाई पनि धन्यवाद दिनुपर्छ। तर त्यसको प्रतिस्पर्धामा सरकारी विद्यालय अझै अब्बल बन्नुपर्छ। त्यसको लागि हामी सबै जनप्रतिनिधि, शिक्षक साथीहरू र तिनै तहका सरकार लाग्यो भने पक्कै पनि यो सम्भावना छ भन्ने कुरामा म आफू विश्वास गर्छु।
जुन अनुपातमा विद्यार्थी र शिक्षकको अनुपात हुन्छ, कक्षा कोठामा त्यही अनुपातमा विद्यार्थी राखिन्छन्, त्यही खालको विद्यालय पोसाक हुन्छ, त्यही खालका पाठ्य सामग्री हुन्छन्, त्यो अनुरूपका जनशक्ति हामीसँग छन् या छैनन्, मेरो पहिलो जिज्ञासा यहाँलाई। त्यसैमा मैले जोड्न चाहे, हामीसँग शिक्षा शाखा प्रमुख निशा पाण्डे म्याम पनि हुनुहुन्छ, हामी उहाँतर्फ पनि जोडिनेछौँ सर पश्चात। कृपया सर।
यो हाम्रो सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयहरूमा निजी विद्यालयको तुलनामा हाम्रा शिक्षक दरबन्दी अथवा कर्मचारीहरूको व्यवस्थापन कमी भएको होइन। शिक्षामा कमी हुनु अथवा गुणस्तरमा कमी हुनु, नतिजामा कमी आउनुमा शिक्षकहरूको क्षमता नभएर पक्कै होइन। किनभने विद्यालय र विद्यार्थीको जुन नतिजा आउँछ त्यसमा शिक्षकको मात्रै हात हुँदैन, त्यहाँको वातावरणलाई अभिभावकको हात हुन्छ, अनि त्यसपछि गएर विद्यार्थी स्वयंको हुन्छ।
प्राय गरेर के देखिन्छ भने हाम्रो सार्वजनिक शिक्षा र निजी विद्यालयतिर हामीले जोड्दाखेरि सकेसम्म हुने सक्ने खण्डकाले र अलिकति जान्ने विद्यार्थी भइसकेपछि सदरमुकाम लगेर पढाउने, बोर्डिङहरूमा लगेर पढाउने र कमजोर आर्थिक अवस्था भएका व्यक्तिले मात्रै सार्वजनिक विद्यालय लानुपर्छ र कमजोर आर्थिक अवस्थाले अगाडि उता लान नसकेपछि मात्रै यता शिक्षामा जान्छ भन्ने कुराहरू एउटा सामाजिक रूपमा चाहिँ एउटा भ्रम चरिएको छ। र कतिपय हाम्रो व्यवहारिक रूपमा पनि हामीले हेर्दाखेरि सक्नेले निजी विद्यालय लाने गर्दै जाँदाखेरि र एउटै विद्यार्थीलाई पनि मैले विगतमा शिक्षक भएर हेर्दा पनि अनुभव गरेको छु, एउटै विद्यार्थीलाई बोर्डिङमा पठाइयो भने ड्रेस दिएछ, होमवर्क घर आएको गरेकै गरेन भनेर हेरिया छ, सबै कुराहरू के अरे किताब कापीहरू चाहिने सबै गरिया छ। उही विद्यार्थीलाई फेरि सरकारी विद्यालयमा पठाइयो भने एउटा चप्पल लाएर कापी कलम पनि पेन्सिल पनि नदिएर पठाउने अभिभावक पनि एउटै अभिभावकको फरक व्यवहार हुन्छ। दुईजना विद्यार्थीलाई छोराछोरीलाई पठाउनु भयो भने पनि त्यस्तो फरक व्यवहार हुन्छ। त्यसले गर्दा शैक्षिक वातावरणमा सुधार्न र शिक्षाको नतिजा सुधार्ने कुराहरू गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयमा शैक्षिक जनशक्ति कमजोर अवस्था छैन र निजी विद्यालयसँग तुलना गर्नलाई सक्षम जनशक्ति छ। हस्, धन्यवाद।
अध्यक्षज्यू, मैले यहाँलाई जोडेँ फेरि यसै विषयमा हामी यसको केवल पालिका समीक्षा गरिरहँदा हामी शिक्षाबाट प्रारम्भ गर्दैछौँ, किनकि जबसम्म शिक्षा स्वास्थ्यले पालिका समृद्ध हुन्न, न हामी सबल न त हामी सक्षम नागरिक उत्पादन गर्न सक्छौँ, न त पालिकाको नै विकास हुन सक्छ। सरले यसो भनिरहँदा मलाई एउटा जिज्ञासा सोध्न मन लाग्यो। यहाँले पहिल्यैदेखि उठाउनु भएको विषय पनि थियो त्यो, हामी जबसम्म जनप्रतिनिधि र कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा ल्याएर पढाउँदैनौँ तबसम्म समानता हुँदैन भन्नुहुन्थ्यो। सायद त्यो बालमैत्री पालिका बनाइरहँदा त्यो पनि एउटा अनुसूचीका रूपमा राखिएको छ जस्तो लाग्छ मलाई। के छ हाम्रो अवस्था, हामीले त्यो लागू गरेका छौँ त?
हामीले यो शैक्षिक गुणस्तर सुधार गर्ने र हाम्रा विद्यालयहरूमा सबै विद्यार्थीहरू भर्ना गर्नुपर्छ भनेर अरूलाई अनुरोध गर्दै गर्दा बगनासकाली गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीका छोराछोरी पनि बगनासकाली गाउँपालिकाभित्रै सामुदायिक विद्यालयमा भर्ना गर्ने भन्ने विषयमा गत वर्ष नै हामीले गाउँसभाबाट पास गऱ्यौँ र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति हामीलाई समस्या पनि भयो र हाम्रो बगनासकाली गाउँपालिकाका जनप्रतिनिधि लगभग अधिकांश जनप्रतिनिधिको छोराछोरीहरू अहिले विभिन्न सामुदायिक विद्यालयमै अध्ययनरत छन्। हामीले सामुदायिक विद्यालयमा भर्ना गरेका छौँ। र कर्मचारीको सन्दर्भमा के छ भने धेरै कर्मचारीहरू जो बगनासकाली गाउँपालिका भित्रकै कर्मचारीहरू हुनुहुन्छ, उहाँका विद्यार्थीहरू अधिकांश सामुदायिक विद्यालयमै नै हुनुहुन्छ र कतिपय कर्मचारीहरू यहाँ कार्यक्षेत्र भएको र विभिन्न ठाउँमा घर भएको अथवा पाल्पा जिल्लाका विभिन्न ठाउँ, पाल्पा जिल्लाभन्दा बाहिरबाट आउनुभएका कर्मचारीहरूको चाहिँ उहाँको विभिन्न समस्याको कारण अथवा उहाँले आफै केयर गर्न नसक्ने अथवा विद्यालयमा बोडस राख्ने अथवा विभिन्न समस्याको कारण यो बगनासकाली गाउँपालिकाभन्दा बाहिरबाट आउनुभएका कर्मचारीहरू, यहाँ कार्यरत कर्मचारीहरू केहीको अझै पनि निजी विद्यालयहरूमा छोराछोरी अध्ययनरत हुनुहुन्छ र यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले पटक पटक अनुरोध गर्ने र यसलाई कार्यान्वयन गर्ने भनेर प्रयत्न चाहिँ गरिरहेका छौँ।
उपाध्यक्षज्यू, यहाँले आफ्ना बालबालिकालाई, छोराछोरी अझ नाति नातिनालाई अध्यक्षज्यूले भने जसै सामुदायिक विद्यालयमा राख्नु भएको छ कि बोर्डिङतिरै हाल्नु भएको छ?
धन्यवाद। तपाईँले भने जस्तै म नाति नातिनाको पनि हजुरबुवा हो, त्यसले गर्दा क्वेसन मिलेको छ। र खास गरी मेरो दुईवटा बच्चा थिए। दुईवटा बच्चामध्ये मेरो एउटा बच्चाले सरकारी विद्यालयमै पढेको र अर्को बच्चाले विगतमा हामी खास गरी व्यावसायिक कामले तानसेनमा बस्थ्यौँ र उसले बोर्डिङ पढेर एससी पास गरिसकेपछि फेरि सरकारी विद्यालयबाटै तपाईँको फेरि बिएससी पास गरेको होइन, अवस्था चाहिँ त्यो। र अरू मेरो आफन्त परिवारहरूले पनि अब कहिले सरकारीमा कहिले तपाईँको निजीमा, यो एकै सबैको चाहिँ तपाईँको एकै ठाउँ भन्न सकिँदैन, त्यो खालको छ। तर हामीले जहिले पनि हामी एउटा सामाजिक र राजनीतिक काम गर्दै आएको कारणले विगतदेखि नै हामीले सरकारी विद्यालय राम्रो बनाउनु पर्छ भन्ने अभियानमा चाहिँ लागेको मान्छे हो होइन। परिस्थितिवश संयोगले कहिलेकाहीँ मेरी बच्चाले पनि बोर्डिङ पढ्नु, सरकारी विद्यालय पढ्नु त अलग कुरा हो, तर हामी चाहिँ सरकारी विद्यालय बनाउनु पर्छ भनेर म आफै पनि कतिपय विद्यालयको लामो समय करिब करिब 12 वर्ष जति एउटै विद्यालयको अध्यक्ष बनेर पनि काम गरेको हो। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो त्यो अभियान जारी छ, होइन। अब पढ्ने कुरामा वास्तवमा नागरिकलाई, विद्यार्थीलाई जोरजबस्ती गरेर फलाना ठाउँमा जानै पर्छ भनेर बाध्यता गर्न सकिन्न। मान्छेको नैसर्गिक अधिकारको कुरा हो, मान्छे स्वतन्त्र छ।
भनेपछि बगनासकाली गाउँपालिका यहाँका आम बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न कटिबद्ध छ भनेर बुझौँ मैले।
तर हामीले चाहिँ सरकारी विद्यालय हो, एकदमै हामीले बङ्गनासकारी गाउँपालिकाको जुन अभियान छ, हाम्रा सबै विद्यालयलाई राम्रो बनाउने, यहाँको भौतिक पूर्वाधारलाई सम्पन्न गराउने, यहाँको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने। यही कारणले हामी गत सालको एससी रिजल्टमा पाल्पा जिल्लामा प्रथम पनि हुन सफल भएका थियौँ। यद्यपि त्यो कायम राख्न सकिएन यस वर्ष,
शुल्क रहित या शुल्क सहित गुणस्तरीय शिक्षा?
होइन। अहिले त हामी शुल्करहित हो, होइन, बङ्गनासकाली गाउँपालिकामा शुल्करहित गरेका छौँ। र हामी सबैको अभियान के छ भने सरकारी विद्यालय राम्रो बनाउनु पर्छ भनेर त अभियानमा लागेका छौँ र निरन्तर लाग्नेछौँ र केही परिणामहरू देखिएका पनि छन्, होइन। अझै यसमा चाहिँ हामी सबै लाग्यौँ भने मलाई पक्कै लाग्छ बङ्गनासकालीको विद्यार्थीहरू यहीँका सरकारी विद्यालयमा पढेर पनि एउटा असल नागरिक, एउटा तपाईँको सक्षम नागरिक बन्न सक्छन् भन्ने विश्वास चाहिँ हामीमा छ।
हस् सर, हस्। दर्शकहरू, हामीसँग मैले अघि पनि जोडेँ, मोडरेटरका रूपमा हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला, जो प्राइम टाइम्स टेलिभिजनको अध्यक्ष समेत हुनुहुन्छ। उहाँले प्राइम टाइम्स टेलिभिजनको त्यो पर्दाबाट प्रत्येक 8 बजे निकै ठुलो स्वरमा चिच्याएको मेरो कानमा आइपुग्यो अहिले भर्खरै। पालिका स्तर मात्र होइन, देशभर शिक्षा र स्वास्थ्य निःशुल्क हुनुहुन्छ भनेर निरन्तर खबरदारी गर्नुहुन्थ्यो। अहिले शिक्षाको प्रसङ्ग उठिरहँदा यो बगनासकालीमा आएर हामीले एक चरण सम्पूर्ण यहाँका जनप्रतिनिधि र निमित्त प्रमुख प्रशासकीय अधिकृत सरसँग शिक्षाको बहस गरिरहँदा उहाँलाई लागेको सन्दर्भ के साँच्चीकै जुन यो सामुदायिक र निजी शिक्षा बिचको खाडल छ, ऋषि सर, यहाँले भने जसै शिक्षा निःशुल्क गर्न सकिएला त?
पाल्पा जिल्लाको धेरै विशेषता छ, म त्यतातिर जान चाहन्न। पाल्पाको ढाका टोपी र करुवा सबै नेपालीको पहिचान हो। त्यसैले म यो पाल्पामा आएर ढाका टोपी लाउने घोषणा गर्न चाहन्छु। म सबैलाई भन्न चाहन्छु, पाल्पाको ढाका टोपी सबैले लगाइदिनुहोस्। म पनि आजबाट लाउने कोसिस गर्छु। किन भन्दाखेरि आफ्नो ठाउँको, आफ्नो गाउँको पहिचान तपाईँहरूले बनाउने हो। त्यसैले म कुशल प्रशासकज्यूलाई पनि, यादव सरलाई पनि ढाका टोपी लगाइदिन आग्रह गर्न चाहन्छु, जनकजीलाई पनि लाउन आग्रह गर्न चाहन्छु, म पनि लाउँछु। र सकेसम्म पाल्पाको करुवाको पानी पिउने पनि गर्छु अब म। किन भन्दाखेरि पाल्पाको पहिचान छ है, त्यसैले म पाल्पा आएको हुँ। आज जनकजी, हामी आफ्नो पहिचान स्थापित गर्न सकेनौँ भने न विकास गर्न सक्छौँ गाउँको, न सहरको, न देशको। पहिला हामीले विकास कहाँबाट सुरु गर्ने? म एउटा विकासको बहसमा छु जनकजी। प्राईम टिभी एचडीले देशभरि स्थानीय सरकारको समीक्षा गरिरहँदा, जनतासँग हामी जोडिरहँदा हामीले भनेका छौँ स्थानीय सरकारलाई सबल र सक्षम बनाउनुपर्छ। स्थानीय सरकार नै जनताको सरकार हो। देशको विकास र समृद्धिको यात्रा स्थानीय तहबाट सुरु गर्नुपर्छ। स्थानीय तहमा, यो गाउँपालिकामा विकास भयो भने देशमा विकास हुन्छ, पाल्पामा विकास हुन्छ। सबभन्दा ठुलो कुरा स्थानीय तहमा विकास गर्न, स्थानीय सरकारमा विकास गर्न शिक्षा निःशुल्क हुनुपर्छ। शिक्षा र खास गरी अहिलेको सरकारलाई म अपार जनमत प्राप्त सरकार, नेपालको इतिहासमा बीपी कोइरालाको दुई तिहाई मतको सरकारपछि जनताले सबैभन्दा बढी विश्वास गरेको बालेन शाहको नेतृत्वको सरकारलाई म आग्रह गर्न चाहन्छु।
उहाँहरूले त कर पो लाउनु भएको छ 3%,
पाल्पाबाट के भन्नु
उहाँहरूले त 3% कर लाउनु भएको छ त शिक्षामा।
होइन, त्यो गलत हो। शिक्षामा, स्वास्थ्यमा र बिजुलीमा कर लगाउन पाइँदैन। मैले भनेको छु, हाम्रो देशमा बिजुलीमा कर लगाउन पाइँदैन, भ्याट लगाउन पाइँदैन। हामी भ्याट तिर्न सक्दैनौँ। शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ। आजको आवश्यकता हो, देशको आवश्यकता हो, जनताको माग हो। यहाँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई बजेट नपुग्यो होला, अभाव होला, तर राज्यले अब बजेट निर्माण गर्दैछ, प्रदेशले, सङ्घले कति बजेट दियो मलाई थाहा छैन, तर प्रदेशले यो गाउँपालिकाको शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउन मेरो तर्फबाट पनि र यहाँहरू सबैलाई साक्षी राखेर शिक्षामा भने निःशुल्क गर्ने एउटा अभियान सुरु गरौँ न, एउटा अभियान सुरु गरौँ न यो पालिकाबाट। तपाईँहरूले सामुदायिक विद्यालयमा कर शुल्क लिनुहुन्न, सामुदायिक विद्यालयमा तपाईँले शुल्क लिनुहुन्न, सामुदायिक विद्यालयलाई सबलाई सक्षम बनाउनै पर्छ। म त सामुदायिक विद्यालय पढेको मान्छे हुँ, सामुदायिक विद्यालय जनपराधमा पढेको मान्छे म, जनपराधबाट एसएलसी दिएको मान्छे म। किन भन्दाखेरि सामुदायिक विद्यालय भनेको आजको दिनमा सबैभन्दा बढी विद्यार्थी पढ्ने देशको जनताका छोराछोरी पढ्ने स्कुल हो कि होइन? त्यसले हामीले के राम्रो गर्न सकेका छौँ? हामीले क्वालिटीको एजुकेसन दिन सकेका छौँ? हामी सुस्तामा अस्ति गएको होइन, हिजो हामीले सुस्तामा देखेका होइन जनकजी, जनता दलित आधारभूत माध्यमिक विद्यालयमा पुगेका थिए। त्यो विद्यालयमा अहिले पनि विद्यार्थीहरू 400 छ, तर 8 कक्षासम्म पढाइ हुन्छ। कति समस्या छ सर अध्यक्ष? त्यसैले जनकजी तपाईँको प्रश्न स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ। म आज पाल्पाबाट घोषणा गर्न चाहन्छु, यो पाल्पा भनेको अत्यन्त पवित्र ठाउँ हो, सम्भावना भएको जिल्ला हो। तर पाल्पामा म यहाँहरूलाई आग्रह अनुरोध गर्दै, स्यालुट गर्दै, जति विकास हुनुपर्छ त्यति विकास भएको रहन्छ। म पहिला राति आउँथेँ, बिहान कार्यक्रम गर्थेँ, जान्थेँ, तर आज सडकमा यसो हेर्दै आएँ, सडकको खाल्टाखुल्टी, सडकको समस्या, सडक पिच नभएको देख्दा पाल्पा बजार पनि राम्रो बजार बनाउन सकिएन, व्यवस्थित बजार बनाउन सकिएन, समस्या रहेछ। अध्यक्ष तपाईँको पालिकामा बरु राम्रो रहेछ सडक, पाल्पा नगरपालिका भन्दा तपाईँको गाउँपालिकामा सडक राम्रो बनाएर रहेछ। तानसेन पालिका भन्दा, तानसेन नगरपालिका भन्दा तपाईँको गाउँपालिकामा बरु सडक राम्रो रहेछ। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, एकजना महिलाले चाह्यो भने विकास गर्न सक्छ। अब त पालिकाको सरकार प्रमुख देशमा प्रधानमन्त्री बनेको देश हो नेपाल। काठमाडौँ महानगरपालिका मेयर होइन बालेन्द्र शाह, उहाँ देशको प्रधानमन्त्री बन्नुभयो। अब त पालिका सरकारका प्रमुखहरू प्रधानमन्त्री बन्न सक्छ, उप प्रधानमन्त्री बन्न सक्छन्, नेता बन्न सक्छन्, सांसद बन्न सक्छन्। त्यसैले पालिकामा राम्रो काम गरेर तपाईँहरूले देखाउनु भयो भने अब देशको नेतृत्व गर्ने पनि तपाईँहरू हो। त्यसैले म पछि फेरि समीक्षा गरौँ। अर्को कुरा पनि छ, यो देशको विकास कसरी गर्ने, सुशासन कसरी दिने, भ्रष्टाचार अन्त्य कसरी गर्ने, शिक्षा स्वास्थ्य मात्रै नै पूर्वाधार सडकहरू कसरी विस्तार गर्ने, अब हाम्रो देशलाई कसरी विकास गर्ने भन्ने बारेमा हामी फेरि अर्को चरणमा बहस गरौँला। तर शिक्षालाई भने मेरो आग्रह छ अध्यक्षज्यू, उपाध्यक्षज्यू, कुशल प्रशासकज्यू, अब निःशुल्क गर्नै पर्छ र आदरणीय सबै कर्मचारीहरूले यसमा साथ दिनुपर्छ। सबैले शिक्षा निःशुल्क आजको एजेन्डा हो, त्यो एजेन्डालाई अगाडि बढाउन ऋषि धमला 24 घन्टा अब देशभरि जाँदैछ।
हस्, धन्यवाद निशा म्याम, कृपया माइक दिइदिनु होला। बगनासकाली गाउँपालिका शिक्षा शाखा प्रमुख हुनुहुन्छ निशा म्याम। हाम्रा वक्ताहरू उपाध्यक्ष, अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी ऋषि धमलाजी, उहाँहरू सबैले भन्नुभयो शिक्षा निःशुल्क आवश्यकता हो, त्यो अपरिहार्यता पनि हो, त्यो सम्भव छ त? यहाँलाई के लाग्छ यहाँको पालिकाको अहिलेको अवस्था हेर्दा?
हजुर, धन्यवाद। अहिलेको आवश्यकता भनेको मभन्दा अगाडि बोल्नुभएको वक्ताले भन्नुभयो जस्तै शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क र अनिवार्य हुनुपर्छ। र हाम्रो पालिकालाई हेर्दा त यो मैले सम्भव देख्छु, किन भन्दा हामीसँग भएका विद्यार्थी सङ्ख्यालाई हाम्रो पालिकामा रहेका विद्यालयका सङ्ख्याहरूले मजाले पढाउन सक्ने क्षमता राख्नुहुन्छ। हाम्रो पालिकाको हकमा यो सम्भव छ र राज्यले पनि अहिले निःशुल्क सामुदायिक विद्यालयमा निःशुल्क शिक्षाको प्रावधान ल्याएको छ। त्यहाँ कुनै प्रकारको शुल्क लिन पाइँदैन, पाठ्यपुस्तकहरू निःशुल्क हुन्छ, तोकिएको वर्गलाई छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। तर हाम्रो पालिकाभन्दा देशैभरिको अवस्था हेर्दा तत्कालीन अवस्थामा सबै विद्यार्थीहरूलाई आफ्नो क्षमता बमोजिमका क्रियाकलापहरू सञ्चालन गरेर निःशुल्क गराउन तत्कालिक अवस्थामा चाहिँ यो सम्भव देखिँदैन।
यो निःशुल्क शिक्षा नभएकै कारणले फेरि हाम्रै बालबालिकाहरू बाहिर पलायन हुने, बजारतिर पलायन हुने र फेरि काठमाडौँतिर रहेका विद्यार्थीहरू फेरि विदेशतिर पलायन हुने अवस्था पनि आउन सक्छ। त्यसैले निःशुल्क शिक्षा हुँदै गर्दा सबैभन्दा पहिला हाम्रा शैक्षिक संस्थाहरूलाई चाहिँ सबल बनाउनुपर्छ। जुन हाम्रा संस्थागत विद्यालयहरूले दिएको क्वालिटी छ त्यो प्रकारको क्वालिटी हामीले सामुदायिकमा दिन सक्यौँ भने पक्कै पनि हाम्रा विद्यार्थीहरू विद्यालय खोज्दै नै आउनेछन्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म अध्यक्षज्यूतर्फ जान चाहेँ फेरि। यो 4 वर्ष बित्दै गर्दा, हुन त त्योभन्दा अघिल्लो कार्यकालको 5 वर्ष यहाँ उपाध्यक्ष भएर यही पालिकामा बिताउनु भएको थियो। आज भवन फेरिएको छ, आसन पनि फेरिएको छ यहाँको, तर जनतामा या जनताको स्थिति चाहिँ फेरियो कि फेरिएन दिदी?
धन्यवाद छ। र बङ्गनासकाली गाउँपालिकाको पहिलो कार्यकालमा म गाउँपालिका उपाध्यक्ष र त्यसपछि अहिले अध्यक्ष भएर काम गर्दै गर्दा र बङ्गनासकाली गाउँपालिकाका नागरिकहरूलाई हामीले बङ्गनासकाली गाउँपालिकामा सकेसम्म सबै नागरिकहरूलाई सहज रूपमा, सरल रूपमा र सर्वसुलभ रूपमा सेवा नागरिकको घर दैलोमा प्रवाह गर्ने भनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ र सँगसँगै हामी हरेक नागरिकहरूको सामाजिक आर्थिक हिसाबले परिवर्तन गर्ने भनेर निरन्तर रूपमा प्रयत्न प्रयास गरिरहेका छौँ। र अहिले पछिल्लो अवस्थामा अब 9 वर्ष हामी स्थानीय तहमा नेतृत्व गरेको 9 वर्षसम्म आइपुग्दाखेरि बङ्गनासकाली गाउँपालिकाका सबै नागरिकहरूको 100% नहुन सक्छ, यद्यपि पनि धेरै नागरिकहरूको जीवन स्तरमा सुधार अथवा आर्थिक आयोजनमा सुधार र हामीले दिने सेवाहरूको पहुँचमा सबै नागरिकहरूको पहुँचभित्र पहुँच उहाँहरूलाई पुर्याउन सकेको हुँदा पनि हामीले स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र, सामाजिक आर्थिक विकासको क्षेत्रमा के परिवर्तन गर्न चाहिँ सक्षम भएका छौँ र हाम्रा धेरै नागरिकहरू हरेक हिसाबले परिवर्तन हुनुभएको छ।
हामीले यो बहस चलाइरहँदा हाम्रो पालिकाका ओडासम्म सबै बाटो कालेपत्रे भयो दिदी?
यस्तो छ, हामीले बङ्गनासकाली गाउँपालिकामा 9वटा वडा, 9वटा वडामध्ये 9वटै वडा कार्यालयसम्म हामीले जुन अवस्थामा 74 सालमा आउँदै गर्दाखेरि हामीले यो पूर्वाधार
किनकि यहाँको चुनावी घोषणापत्र हेरेको थिएँ मैले, त्यही भएर यो जिज्ञासा राखेँ।
एकदम 74 सालमा जुन हामी निर्वाचित भएर आउँदै गर्दाखेरि बङ्गनासकाली गाउँपालिकाको सबै वडा कार्यालय, सबै स्वास्थ्य संस्थासम्म र बङ्गनासकाली गाउँपालिकाका सबै बस्तीसम्म एउटा सामान्य बाइकसँग दुई पाङ्ग्रे सवारीसम्म पनि आवत जावत गर्नलाई समस्या थियो। धेरै ठाउँमा बस्ती स्तरमा मोटर बाटो पुर्याउन सकिएको अवस्था थिएन र अहिलेको अवस्थामा आइपुग्दाखेरि हाम्रो बङ्गनासकाली गाउँपालिकाको प्रत्येक घर घरमा, प्रत्येक बस्ती बस्ती स्तरमा हामीले मोटर बाटो पुर्याउन सफल भएका छौँ भने हाम्रा मुख्य सडकहरू वडा कार्यालय जोड्ने, विद्यालय जोड्ने, स्वास्थ्य संस्था जोड्ने र बस्ती बस्तीसम्म जोड्ने मोटर बाटोहरू स्तर उन्नति गर्ने कार्य सुरुवात भएको छ र हामीले सबै वडामा पक्की बाटो चाहिँ सुरुवात भएका छौँ र गरेका छौँ र कतिपय वडामा सम्पन्न भइसकेको अवस्था छ भने कतिपय वडामा क्रमागत रूपमा ती योजनाहरू सञ्चालन भइरहेका छन्। यद्यपि स्तर उन्नतिको हिसाबले हाम्रा मुख्य बाटाहरू स्तर उन्नति भएको र बाह्रमासे हजुर
भनेपछि अब 1 वर्ष बाँकी छ, यहाँको कार्यकालभित्र यहाँले गर्नुभएको चुनावी बाचा पुरा गर्ने गरी सडक पिच हुन्छ नि त?
हो, हामीले प्रतिबद्धता गरेको चुनावी बाचा अथवा हामीले घोषणापत्रमा समावेश गर्ने गरी हामीले बङ्गनासकाली गाउँपालिकाको सडक गुरु योजना निर्माण गरेका छौँ र बङ्गनासकाली गाउँपालिकाको आवधिक योजना पनि निर्माण गरेर हामीले यो कार्यान्वयन गरिरहेको अवस्था छ। यद्यपि हामीले तय गरेको योजना अथवा आवधिक योजना अथवा सडक गुरु योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सुरुवात चाहिँ सबै गरेका छौँ, तर पनि केही बजेट हाम्रो स्थानीय सरकारको आफ्नै स्रोत साधनबाट सम्भव नहुने र सङ्घीय सरकार र प्रदेश सरकारमा हामी निर्भर रहनुपर्ने हुँदाखेरि जुन हामीले हाम्रा बहुवर्षीय रूपमा सञ्चालन भएका सडकहरू अथवा हामीले अपेक्षा गरेका गरे बमोजिमको बजेट सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट निरन्तर रूपमा प्राप्त नभएको हुँदाखेरि कतिपय योजनाहरू अहिले पनि अल्पत्र अवस्थामा रहेका छन् भने कतिपय योजना यो बहुवर्षीय रूपमा सुचारू भएको र त्यसलाई सम्पन्न गर्न केही बाँकी छ।
भनेपछि ती अल्पत्र योजना अल्पत्रै छोडेर जाने कि पुरा गरेर जाने त? 1 वर्ष मात्रै छ।
होइन, हामीले सम्पन्न गर्ने उद्देश्य चाहिँ हाम्रो सम्पन्न गर्ने हो, तर पनि हाम्रै स्थानीय सरकारको स्रोत साधनबाट यो सम्भव छैन र सङ्घीय सरकार र प्रदेश सरकारले यो आर्थिक वर्ष अन्तिम बजेट अहिले हामीले बनाउँदैछौँ र सङ्घीय सरकारको पनि भर्खर बजेट निर्माण भएको छ। यद्यपि पनि बङ्गनासकाली गाउँपालिकाको लागि कति बजेट सङ्घीय सरकारबाट विनियोजन भएर आयो, कुन कुन योजनामा विनियोजन भयो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई जानकारी प्राप्त छैन र सङ्घीय सरकार र प्रदेश सरकारले पर्याप्त रूपमा बजेट विनियोजन गरेर हामीलाई पठाउनु भयो भने ती सबै योजनाहरू हामीले सुरुवात गरेका योजनाहरू सबै सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य हो, उद्देश्य हो।
हस् हस् अध्यक्षज्यू, उपाध्यक्षज्यू, मैले यहाँलाई जोड्न चाहेको विषय केही अघि वरिष्ठ पत्रकार ऋषि धमलाजीले म पाल्पाली टोपी लगाउँछु भनेर प्रतिबद्धता गरिरहँदा हामीले कतिलाई पाल्पाली टोपीका लघु उद्यम, उद्यमशीलता, सिप र श्रमसँग जोड्न सक्यौँ त यो 4 वर्षमा? अनि बल्ल पो त्यो टोपी लगाइएला अनि सबल भइएला।
धन्यवाद। तपाईँले उठाएको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। जसले सानैदेखि टोपी लगायो उसैलाई चाहिँ टोपीको क्वेसन गर्नुभएको छ। र मैले त के भन्दा सानैदेखि नै पालपाली टोपी लाउनुपर्छ भनेर सायद मलाई जो कोही चिन्नेले पनि टोपी लगाउने नै हरिपाठक भन्छ जस्तो लाग्छ मलाई। लाएर टोपी लगाइन भने मलाई मेरो नाम चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले यो टोपीको धेरै महत्त्व छ, एउटा कुरा। दोस्रो कुरा, हामी जहाँ बस्दैछौँ अहिले बगनासकाली गाउँपालिकाको सभा हलमा बस्दैछौँ, होइन। त्यस कारणले पाल्पा जिल्लाको खास गरी हाम्रो ऋषिजीले उठाएको विषय टोपी र करुवाको विषय छ। यसको खास गरी उद्गम स्थल भन्न पर्यो। यो ढाका उत्पादन र करुवा निर्माणको चाहिँ पाल्पा जिल्लाको महत्त्वपूर्ण ठाउँ भनेको तानसेन नगरपालिका हो। विगत लामो इतिहास छ र तानसेन नगरपालिकामा धेरै वर्ष पहिलादेखि यो पाल्पाली ढाका उत्पादन र पाल्पाली करुवा उत्पादन गरेर यो देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा गइरहेको यो वस्तु हो। र पछिल्ला दिनमा तपाईँले भने जस्तै यसको अलिकता तपाईँको विभिन्न कारणले उत्पादन घट्नु र आकर्षण घट्नु एक खालको चाहिँ समस्या पैदा भएको छ। यद्यपि तानसेन नगरपालिकाले, हामी बगनासकाली गाउँपालिका उहाँको छिमेकी पालिका हो, तानसेन नगरपालिकाले यसको फेरि प्रवर्धनको निम्ति, यसको तपाईँको चाहिँ उत्पादनको निम्ति, बिक्री वितरणको निम्ति, प्रचारको निम्ति पहल प्रयत्न गरेको देखिन्छ र पछिल्ला दिनमा फेरि यसको महत्त्व बढ्दै गएको छ, र अहिले मलाई लाग्छ यो पालपाली ढाका अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यसको माग भइरहेको सुनिन्छ हामीले र गइराखेको पनि देखिएको छ।
मैले यहाँसँग जोड्न चाहेको विषय रोजगार र उद्यमशीलताको सन्दर्भलाई मैले जोडेँ।
तसर्थ यसको प्रवर्धनको निम्ति हो, त्यस कारणले यसलाई यो पाल्पा जिल्लामा फेरि पनि यसलाई तपाईँको प्रवर्धन गर्न सकियो, उत्पादन गर्न सकियो भने, यसको बजार विस्तार गर्न सकियो भने त्यो तानसेनमा मात्रै नभएर हामी अरू पालिकामा पनि, बगनासकाली गाउँपालिका सहितका अरू पालिकामा पनि यसबाट रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने एउटा राम्रो सम्भावना छ। र त्यसलाई आज बगनासकाली गाउँपालिकामा आएर ऋषि धमलाजीले जुन प्रचार गरिदिनु भएको छ, पक्कै पनि हामी बगनासकाली गाउँपालिकाका धेरै अध्यक्षसहितको जनप्रतिनिधि यहाँ उपस्थित कर्मचारी साथीहरू छौँ। आगामी दिनमा हामीले पनि बगनासकाली गाउँपालिकामा चाहिँ ढाका उत्पादनको विषयलाई लिएर र करुवाको विषयलाई लिएर हामी छिमेकी पालिका भएको नाताले यसलाई उत्पादन गर्ने, रोजगारी वृद्धि गर्ने विषयमा हामीले पनि यसमा चाहिँ बहस चलाउनु पर्छ कि छलफल गर्न पर्छ कि भन्ने ध्यानाकर्षण चाहिँ आज तपाईँले गरिदिनु भएको छ। विशेष धन्यवाद।
होइन, मैले फेरि पनि यहाँलाई जोडेँ, उद्यमशीलता, लघु उद्यमका कुराहरू, सर्ट टर्मका तालिमहरू, युवालाई व्यवसायी बनाउने, उनीहरूलाई प्रत्यक्ष रोजगारसम्म जोड्ने, कृषकलाई कृषि आधुनिकीकरणका उद्यमशीलतासम्म जोड्ने के कस्ता अभियान पालिकाले चलाइरहेछ भनेर मैले जान्न चाहेँ यहाँबाट।
होइन, धन्यवाद। बगनासकाली गाउँपालिकाले विगत लामो समयदेखि नै खास गरी अघिल्लो स्थानीय निर्वाचन 2074 सालमा भयो, दोस्रो 79मा भयो। हाम्रो वर्तमान अध्यक्ष पहिला पनि यहाँको उपाध्यक्ष तपाईँ हामी सबैलाई थाहा नै छ। र बगनासकाली गाउँपालिकाले यहाँका युवाहरूलाई, खास गरी बगनासकाली गाउँपालिका एउटा यो कृषि उत्पादनको निम्ति अत्यन्तै राम्रो भूगोल भएको एउटा पालिका हो। यहाँ ठुला ठुला उद्योग धन्दा कल कारखाना भन्दा पनि हामीले साना साना खालका व्यवसायहरू र आम्दानी हुने खालका कामहरू, लघु उद्यमहरू गरेर त्यसमा हामी यहाँका बेरोजगार युवाहरूलाई जोड्न सकियो भने, बेरोजगार नागरिकहरूलाई जोड्न सकियो भने मात्रै यहाँको विकास सम्भावना छ भन्ने कुरा बगनासकाली गाउँपालिकाको निष्कर्ष हो।
लघु उद्यम
हाम्रो त्यही खालको नीति कार्यक्रम पनि छ, त्यही खालको बजेटिङ पनि छ। र हामी पछिल्लो पटक निर्वाचित भइसकेपछि पनि हामी थुप्रै थुप्रै यहाँका नागरिकहरूलाई, खास गरी बेरोजगार हाम्रा युवाहरूलाई, युवतीहरूलाई विभिन्न खालका सिपमूलक तालिमहरू हामी यहाँ चाहिँ दिइराखेका छौँ। त्यसबाट कतिपयले रोजगारी पनि प्राप्त गर्नुभएको छ। त्यो तालिम लिइसकेपछि आफूले व्यावसायिक काममा जोडिने काम पनि गर्नुभएको छ। र तपाईँलाई थाहा छ अहिले युवाहरू सकेसम्म यहाँको सानोतिनो आम्दानी भन्दा पनि वैदेशिक रोजगारीमा गएपछि ठुलो एउटा रकम प्राप्त हुने जुन एउटा तपाईँको चाहिँ अहिले जताततै देखिएको पछिल्लो राष्ट्रिय समस्या छ। त्यसले गर्दाखेरि यहाँ गर्ने व्यवसायबाट हुने आम्दानीमा सन्तुष्ट हुने भन्दा पनि विदेशतिर जाने धेरै युवाहरूको त्यस्तो आकाङ्क्षा देखिन्छ। तर हामी अहिले पनि तपाईँ प्रयास गरिरहेका छौँ, हरेक वर्ष सयौँ युवाहरूलाई हामीले विभिन्न खालका तालिमहरू दिइरहेका छौँ।
गाउँपालिकाको आफ्नै बजेटबाट र अरू सङ्घीय र प्रदेशबाट आएको बजेटबाट पनि हामी यहाँ दिइरहेका छौँ र केही युवाहरू त्यसबाट चाहिँ लाभान्वित भएको चाहिँ हामीले देखेका छौँ, प्रमाणहरू पनि छन् त्यस्ता।
हस् हस्, धन्यवाद। नेउपाने सर, हामी यो आर्थिक वर्षको अन्त्य नयाँ नीति तथा कार्यक्रम र बजेटको चटारोका बिचमा तपाईँहरूमा आइपुगेका छौँ। पक्कै पनि हामीलाई आशा छ यहाँहरूका वडामा अहिले योजना छनौट, योजना निर्माण र पूर्ववत रूपमा कर्मागत रूपमा काम लागेका कार्यहरूमा त काम भइ नै रहेका होलान् भन्ने हामी विश्वस्त छौँ। मैले यो भनिरहँदा हाम्रो अहिलेसम्म गत वर्षको जुन बजेट हामीले सार्वजनिक गरेका थियौँ त्यो मध्ये हामी कति प्रतिशत खर्च गर्न सफल भयौँ, कति काम गर्न सफल भयौँ, कति बाँकी छ, गर्न नसक्नुको कारण के होला, बेरोजूको अवस्था के हो, हामी आन्तरिक स्रोतमा यो विगतका 4 वर्षमा कति चाहिँ फरक रह्यौँ त? किनकि संविधानले त स्थानीय तहलाई एउटा स्वायत्त सरकारका रूपमा परिभाषित गरेका छ। त्यो गरिरहँदा हामी हाम्रो आन्तरिक स्रोतबाट आफ्नो सरकार चलाउन सक्ने अवस्थामा कहिले पुगौँला हाकिम साहब?
धन्यवाद। अब यो आर्थिक वर्ष 82-83 को बजेटको कार्यान्वयनको सन्दर्भमा कुरा गर्दाखेरि यस वर्ष हाम्रो बजेटको चालुतर्फको खर्चहरू करिब 70% जति खर्च भइसकेको अवस्था छ र यसलाई हाम्रो नियमअनुसार गर्नुपर्ने क्षेत्रमा खर्च हुन्छ नै, तर पुँजीगत खर्च अहिले अझै पनि हाम्रो कमी देखिन्छ। प्रतिशतको हिसाबले गर्ने हो भने हाम्रो करिब 30% जति मात्रै पुँजीगत खर्च भएको देखिन्छ भुक्तानीको हिसाबले हेर्ने हो भने। तर पनि योजनाहरू सम्पन्न भइसकेका छन्, कतिपय योजनाहरू सम्पन्न भइसकेका छन्, भुक्तानीको लागि प्रक्रियामा आइरहेका योजनाहरूले गर्दाखेरि केही प्रतिशत कमी देखिएको छ। त्यसै गरी हाम्रो सङ्घीय समपूरक अनुदानतर्फ र केही निर्माण ठेक्काहरू, त्यसतर्फका निर्माण ठेक्काहरूतर्फ अहिले जुन पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो त्यसले गर्दा केही बिटुमिन्स लगायत विभिन्न सामग्रीको मूल्यमा आएको बदलीले गर्दाखेरि कामहरू केही ढिलो हुन गइरहेको, जुन राष्ट्रिय स्तरमा इस्यु उठिरहेको विषयमा हाम्रा केही निर्माण कार्यहरू अलिकति गति लिन नसकेको अवस्था छ। तर पनि हाम्रो पालिकाले गर्ने, उपभोक्ता समितिले गर्ने कार्यहरू लगभग करिब करिब सम्पन्न भइसकेको अवस्था छ भने केही ठेक्काहरूको कार्यहरूमा अलिकति ढिला भइरहेको अवस्था छ र पनि हाम्रो योजनाहरू पाइपलाइनमा भइसकेको, भुक्तानीलाई अगाडि आइसकेको अवस्थाले गर्दाखेरि पुँजीगत खर्चहरू पनि अगाडि नै पुग्ने देखिन्छ। त्यसै गरी यो वर्षको जुन बजेट निर्माणको सन्दर्भमा गर्दै जाँदा जुन आन्तरिक स्रोतको कुरा छ, आन्तरिक स्रोत विगतमा 50-60 लाखहरू थियो, क्रमशः हरेक वर्ष आन्तरिक स्रोतहरू बढ्दैछ। गत वर्ष हामीले करिब 1 करोड 25 लाख जति हामीले आन्तरिक स्रोत उठाउन सफल भएका छौँ। हुन त यो पहाडी क्षेत्रको गाउँपालिका हो, स्रोतहरू जुन राज्य सङ्घीय सरकारले भनेको आत्मनिर्भर हुने आफ्ना स्रोतलाई खर्च जुटाउने जुन आन्तरिक स्रोत भनिन्छ त्यसका लागि तोकिएका शीर्षकहरू जुन अनुसूचीमा दिएका तोकिएका शीर्षकहरू उठाउनलाई जनतासँग बढी कर मात्रै लिएर मात्रै पनि भएन र अरू स्रोतका लागि क्षेत्रहरू कमी हुन्छ। हामीसँग केही नदीजन्य पदार्थहरूको सङ्कलन बाहेक अरू सङ्कलन गर्ने स्रोतहरू छैनन्। त्यसले गर्दा अपेक्षाकृत हामीले पालिकाले खर्च धान्ने गरी भोलि जुन सरकार सङ्घीय सरकारको अवधारणागत स्थानीय सरकार सबल हुन्छ, आफ्नो खुट्टामा आफै उभिन्छ भन्ने हिसाबले मान्यताले आन्तरिक स्रोत सङ्कलन गर्न सक्ने तत्कालको अवस्था त छैन। तर पनि हाम्रो हरेक वर्ष आन्तरिक स्रोतकोमा केही न केही दायराहरू वृद्धि गर्दै स्रोतमा चाहिने गरेर क्रमशः वृद्धि गर्दै गरिएको छ।
बेरुजूको अवस्था?
बेरोजूको अवस्था भन्दाखेरि बेरोजूको अवस्था अहिलेसम्म हामी 82-83मा अहिले जाँदाखेरि 81-82सम्मको अन्तिम लेखा परीक्षा गर्दा करिब 9 करोड 30 लाख जति हाम्रो बेरोजु छ। बेरोजूहरूको प्रकृति पनि त्यति असुल गर्नुपर्ने खाए मासेका प्रकृतिका अरू बेरोजूहरू छैनन्। कतिपय बेरोजूहरू सामान्य प्रक्रियाले नपुगेको र तर चाहिने गएर काम भइसकेको, यथार्थ काम भइसकेको, कुनै हानि नोक्सानी नभइसकेको बेरोजु पनि हामीले फर्सुलाई प्रक्रिया गर्दा गर्दै पनि सम्प्रेषण हुन नसकेका बेरोजूहरू छन्। तर त्यसरी असुल गर्ने खाएर मासेको बिगारेका बेरोजूहरूको प्रति एकदम न्यून अवस्थामा रहेको छ।
दर्शकहरू, हामी प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रत्यक्ष रूपमा यहाँहरूलाई जोडिरहेका छौँ। हामीसँग यस पालिकाका प्रवक्ता टिकाबहादुर थापा हुनुहुन्छ। टिका सर, त्यसरी नै योजना शाखा प्रमुख भरतराज घिमिरे सरलाई मैले माइक्रोफोन दिन अनुरोध गरेँ। भरत घिमिरे सर, कृपया। सर, यहाँ योजना शाखा प्रमुख भइरहँदा यहाँसँगै जोडिएको विषय आएर मैले यहाँलाई जोडेँ। अहिले पनि अधिकांश विकास निर्माणका कामहरू केन्द्र तहमै ठप्प छन्। अघि हाकिम साहबले पनि भन्नुभयो त्यो विषय। त्यो कुरो भइरहँदा हामीले जसरी समुदाय मार्फत आयोजनाहरू दिने, अझ भन्नुपर्दा यो योजना किन्ने भन्ने चलन रहेछ, यहाँको पालिकामा छ कि छैन यो चलन?
प्रश्नको लागि धन्यवाद। वास्तवमा यो योजना किन्ने भन्ने चाहिँ हाम्रो यस पालिकामा चाहिँ हामीले सुन्या पनि थिएन, यो चाहिँ बल्ल मैले भर्खर सुन्दैछु मैले, होइन। वास्तवमा यहाँले भन्न खोजेको चाहिँ उपभोक्ता समितिबाट गर्ने कार्यक्रमहरू उहाँहरूले उपभोक्ता समितिले लैजाने र लैजानको लागि पहल गर्ने भन्ने जस्तो कुरा गरे जस्तो मैले अनुभूति गरेँ। वास्तवमा उपभोक्ता समितिले स्वतःस्फूर्त रूपमा स्थानीय को आवश्यकता अनुसारका योजनाहरू उहाँहरूले माग गर्नुहुन्छ। वडाबाट उक्त आवश्यकतालाई पहिचान गरेर उहाँहरूले सिफारिस गरेका योजनाहरूलाई हाम्रो गाउँसभाबाट निर्णय गरेर उहाँहरूले योजना दिने हाम्रो सिस्टम त्यो हो। तर चाहिँ योजना किन्ने भन्ने चाहिँ सिस्टम चाहिँ हाम्रो यहाँ छैन।
घिमिरे सर, मैले फेरि पनि यहाँलाई के दोहोऱ्याएँ, अहिले पनि यो दोस्रो कार्यकालमा जनप्रतिनिधिको आज हामी 4 वर्षको समीक्षा गरिरहँदा तपाईँहरूले तपाईँका यी 9वटा वडामा लगाएका 100% 20देखि 25% कामहरू अधुरा र अल्पत्र छन्। जो तपाईँहरूले कर्मागत योजना अन्तर्गत राखे पनि ती पूर्ण हुन सकेका छैनन्, जसको परिणामस्वरूप न त बाटो पूर्ण रूपमा कालोपत्री बन्न सक्यो, त्यो झारा टार्ने खालका कामहरू भएका पनि छन् नि, त्यसलाई कसरी लिने मैले?
होइन, यस्तो यो बगनासकाली गाउँपालिकामा त्यस्तो सरले चाहिँ जसरी सोच्नु भएको त्यो अनुसारको झाडा टार्ने खालका कामहरू भएका छैनन्। जुन हामीले उपभोक्ता
तर परिणाम त देखिन नि त।
समितिबाट जति कामहरू हाम्रो सम्झौता भएर काम सम्पन्न सञ्चालन भएका छन् त्यसमा चाहिँ लगभग उपभोक्ता समितिका हाम्रो 80% काम चाहिँ सम्पन्न भइसकेको छ। अहिले हाम्रो यस पालिकामा अहिले चाहिँ ठेक्काबाट सञ्चालन भएका 22वटा योजना हुन्। ती योजनाहरूमा अहिले हाम्रो निमित्त प्रमुख प्रशासनिक अधिकारी सरले भने जस्तै देशको चाहिँ परिस्थिति, त्यसपछि आएर यो मूल्यवृद्धि, सामानका मूल्यवृद्धिका कारणले गर्दाखेरि केही ढिलाइ चाहिँ भएको हो। त्यस्तो चाहिँ अल्पत्र रूपमा भएको छैन। कोही बहुवर्षीय छन्, कोही चाहिँ यसै वर्ष सम्पन्न हुने खालका छन्। त्यसले गर्दा पनि हाम्रो त्यो अवस्था चाहिँ
भन्छ नि समय सीमामै काम सम्पन्न भएको छन् भन्ने बुझौँ मैले।
सम्पन्न भएको छन्। यो वर्ष मात्रै हो अलिकति ढिलाइ भएको, नत्र भने सबै काम चाहिँ समयमै सम्पन्न भएको।
होइन, एक वर्ष छँदैछ उहाँहरूको गरौँला नि के भयो होइन, यो वर्ष ढिलाइ भए पनि।
यो बहुवर्षीय योजनाहरू अहिलेको जनप्रतिनिधिको एक वर्ष कार्यकाल अझै बाँकी छ, यो अवधिमा चाहिँ सम्पन्न हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
अध्यक्षज्यू, मैले यहाँलाई जोडेँ, मेरो जिज्ञासा यहाँलाई विशेषतः यहाँ विद्यार्थी राजनीतिदेखि राजनीतिमा आउँदा यहाँले उठाएको एउटा विषय थियो, तर त्यो विषय मैले यहाँको पालिकामा आएपछि देखिनँ। सायद यहाँ जनप्रतिनिधि भएर आइसकेपछि बिर्सिनु भएको हो कि। यहाँले भन्नुभएको थियो युवालाई पहिलो प्राथमिकता राखेर म काम गर्नेछु, तर यहाँले तालिम दिएका युवा 18देखि 20% त तालिम लिएर सुटुक्क बाहिर पो जाँदा रहेछन् त, रोक्न सक्नु भएन।
हामीले बङ्गनासकाली गाउँपालिकाले नीति तथा कार्यक्रम तय गर्दै गर्दा र बजेटको व्यवस्था गर्दै गर्दा युवाहरूलाई प्राथमिकतामा राखेर काम गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता बमोजिम युवा र सँगसँगै अन्य लक्षित वर्गहरूलाई पनि हामीले प्राथमिकतामा राखेर त्यो खालको नीति तथा कार्यक्रम र बजेटको व्यवस्था गऱ्यौँ। र युवाको क्षेत्रमा हामीले बङ्गनासकाली गाउँपालिकाको युवाहरूको क्षमता अभिवृद्धि गर्ने र बङ्गनासकाली गाउँपालिकालाई यो रोजगार अथवा स्वरोजगारी युवा वर्गमा सिर्जना गर्ने भन्ने उद्देश्यका साथ हामीले 9वटै वडामा युवा तथा खेलकुद समितिको गठन र पालिका स्तरमा युवा तथा खेलकुद समितिको गठन गरेर त्यो समितिलाई 9वटै वडाका 9वटै समिति र पालिका स्तरको सञ्जाललाई सशक्त रूपमा परिचालन गरेका छौँ। र वार्षिक रूपमा हामीले वडा स्तरको युवा तथा खेलकुद समितिलाई पनि आफै समितिले कार्यक्रम बनाएर कार्यान्वयन गर्ने गरी बजेटको व्यवस्था गर्छौँ र पालिका स्तरको युवा तथा खेलकुद समितिलाई पनि हामीले त्यो खालको बजेटको व्यवस्था गर्छौँ। र त्यो समितिले के गर्नुहुन्छ भने युवाहरूको क्षमता गर्ने र युवाहरूको क्षमता विकास सँगसँगैको लागि खेलकुदका विभिन्न कार्यक्रमहरू आयोजना गर्ने र सँगसँगै युवाहरूलाई स्वरोजगार सिर्जना गर्नको लागि अथवा युवाहरूलाई व्यावसायिक बनाउनको लागि प्रयत्न प्रयास गर्नुहुन्छ। र सँगसँगै पालिकाको तर्फबाट पनि हामीले युवाहरूलाई विभिन्न खालको सिप विकास तालिमहरू प्रदान गरेका छौँ र ती सिप विकास तालिम प्राप्त गरेका युवाहरू कतिपय अवस्थामा अहिले देशको अवस्था अथवा हामीले पर्याप्त रूपमा जुन उहाँहरूलाई रोजगारी उहाँहरूले अपेक्षा गरे अनुसारको त्यो खालको उहाँहरूले उपलब्धि अथवा त्यो खालको सेलरी प्राप्त गर्न नसक्दा कतिपय युवाहरू वैदेशिक रोजगारमा जानुभएको छ। यद्यपि वैदेशिक रोजगारमा गएका युवाहरू पनि हामीले नै सिप विकास गरेकै कारण, हामीले सिप प्रदान गरेको कारण उहाँहरूले उहाँ विदेशमा गएर उपयुक्त अथवा सोचे अनुसारको त्यो खालको जागिर प्राप्त गर्नुभएको अवस्था छ भने यही नेपालमै बसेका युवाहरू पनि कतिपय हामीले प्रदान गरेको सिप विकासबाट व्यावसायिक बन्नु भएको छ। जस्तै हामीले केही युवाहरूलाई कपाल काट्ने नाउँ तालिम आयोजना गरेका थियौँ र त्यो तालिम प्राप्त गरिसकेपछि केही युवाहरू ठाउँ ठाउँमा हाम्रो चोक चोकमा त्यो खालको व्यवसाय गरिरहनु भएको छ र उहाँहरूको व्यवसायलाई प्रोत्साहित गर्नको लागि अथवा प्रविधि हस्तान्तरण र अन्य हामीले व्यावसायिक सहयोगको काम पनि गरेका छौँ। सँगसँगै अन्य महिला युवाहरूले सिलाइ कटाइको पसलहरूदेखि लिएर अन्य काम गर्नुभएको छ भने हाम्रा केही महिला धेरै युवा समावेश हुनुहुन्छ। हामीले बगनासकाली गाउँपालिकामा एउटा दुना टपरी उद्योग हामीले नै सिप उहाँहरूलाई हस्तान्तरण गरेका थियौँ, त्यो उद्योग सञ्चालन गर्नुभएको छ र विभिन्न खालका घरेलु उद्योगहरू, साना उद्योगहरू सञ्चालन गर्नुभएको छ भने कृषिमा पनि हाम्रा धेरै युवाहरू संलग्न हुनुहुन्छ र हाम्रो बगनासकाली गाउँपालिकामा 9वटै वडामा कृषि र पकेटको, कृषि र पशुको कुनै ठाउँमा पशु, कुनै ठाउँमा कृषिको पकेट क्षेत्र निर्माण गर्ने भनेर त्यो कार्यक्रम पनि अगाडि सारेका छौँ र त्यसमा पनि हाम्रा अधिकांश युवाहरू नै समावेश हुनुहुन्छ। उहाँहरू कृषि र पशुको क्षेत्रमा व्यावसायिक बन्नु भएको छ, उहाँहरू आत्मनिर्भर बन्नु भएको छ र धेरै युवाहरूलाई हामीले बगनासकाली गाउँपालिकामा।
यहाँले यसो भनिरहँदा कृषितर्फै जोन, पकेट, सुपर जोनका अवधारणाहरू जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसै गरी कृषिसँग जोडिएका थुप्रो परियोजनाहरूले काम गरिरहेका छन्।
हजुर हजुर
मैले यहाँलाई जोड्न चाहेको विषय, हामीले लगाएको लगानी खेर त गएको छैन कतै, त्यसको सदुपयोग भएको छ कि छैन मेरो पहिलो जिज्ञासा।
हजुर।
र कृषिको प्रसङ्ग आइरहँदा यहाँहरूले लगानी लगाउनु भयो, सबै चिज दिनुभयो त्यो कृषकलाई, तर विडम्बना त्यो कृषकले उत्पादन गरेको सामग्रीले बजार नपाउँदा बारीमै कुहिएर फाल्नुपर्ने अवस्था पनि छ। त्यसलाई चाहिँ पालिकाले कसरी त्यो कृषकको संरक्षण गर्छ?
कृषिको क्षेत्रमा जुन हामीले लगानी गरेका छौँ त्यो लगानी खेर गएको छ भन्ने मलाई लाग्दैन र हामीले विभिन्न वडामा कृषिका पकेट क्षेत्रहरू निर्माण गर्दै गर्दा जस्तै उदाहरणको लागि हाम्रै बगनासकाली गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 मा मकै प्रवर्धन कार्यक्रम मकैको पकेट क्षेत्र हामीले निर्माण गरेका छौँ र त्यहाँ मनोकामना 3 जातको मकैको बिउ उत्पादन गर्छौँ र त्यहाँ उत्पादन गरेको बिउ चाहिँ हामीले पाल्पा जिल्ला र विभिन्न हाम्रा छिमेकी जिल्लाहरूमा पनि निर्यात भइरहेको छ। त्यसै गरी हाम्रो कुनै वडामा हाम्रो वार्ड नम्बर 3, वार्ड नम्बर 6 लगायतका विभिन्न वडामा हाम्रो सुन्तला जातको पकेट क्षेत्र छ र त्यहाँको फलफुल त्यहाँ उत्पादन हुने सुन्तला पनि विभिन्न ठाउँमा हामीले जिल्ला बाहिर निर्यात गरिरहेको अवस्था छ र कतिपय वडामा हाम्रो अदुवा बेसारको पकेट क्षेत्र पनि हामीले निर्माण गरेका छौँ र त्यो जुन अदुवा बेसारको पकेट क्षेत्र चाहिँ हामीले बाँदर अनुकूलित खेती भनेर पनि यो बाँदरले क्षति नगर्ने भन्ने हिसाबले पनि त्यो पकेट क्षेत्रहरू निर्माण गरेका थियौँ र त्यहाँ उत्पादन भएको अदुवा बेसार पनि हामीले बाहिर निर्यात गर्छौँ। लगायत हामीले यो कृषिको क्षेत्रमा अथवा पशुको क्षेत्रमा हामीले गरेको लगानी खेर गएको छैन, त्यो लगानीबाट कृषकहरूले प्रतिफल प्राप्त गर्नुभएको छ, स्वरोजगार बन्नुभएको छ, व्यवसायिक बन्नुभएको छ।
अध्यक्षज्यू, मैले यहाँले बाँदर नियन्त्रणको कुरा गरिरहँदा यही कुरो यहाँले हाम्रा माननीयलाई गएर एकचोटि सम्झाइदिए हुन्थ्यो नि, किनकि उहाँहरूले करिब 2.5 घन्टा यो बाँदरकै विषयमा डिस्कसन गरेर संसदमा तपाईँ हामीले चुनेर पठाएका माननीय, म नाम लिन चाहन्न, जति जानुभएको छ सबै दलका माननीयले यो बाँदरको विषयलाई निकै प्राथमिकता राखेर उठाउनुभयो।
हजुर, एकदमै
तर त्यसको नियन्त्रणको उपाय त यहाँले पहिले अवलम्बन गरिसक्नु भएको छ, अदुवा खेती, बेसार खेती जुन बाँदरले क्षति पुर्याउँदैन होइन, त्यो कुरो एकचोटि सिकाइदिन पाए हुन्थ्यो नि त अध्यक्षज्यू।
यो बाँदरको समस्या चाहिँ बगनासकाली गाउँपालिकाको नभएर राष्ट्रिय समस्या हो र यो बाँदर नियन्त्रण गर्नलाई हामीले पहिलो कार्यकालमा आउनासाथ बगनासकाली गाउँपालिकामा बाँदर नियन्त्रण गर्नुपर्छ भनेर विभिन्न हामीले विधिको अवलम्बन पनि गऱ्यौँ, तर त्यति सक्सेस चाहिँ भएन। हामीले पहिलो चरणमा यो बङ्गनासकाली गाउँपालिकाबाट यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले इन्डियाबाटै एउटा टिम ल्याएर त्यो बाँदरलाई समातेर अन्य ठाउँमा स्थानान्तर गर्ने, अन्य ठाउँमा व्यवस्थित गर्ने भनेर त्यो खालको प्रयास पनि गऱ्यौँ र हामीले 300-400 बाँदर यो बङ्गनासकाली गाउँपालिकाबाट समातेर त्यो बाहिर लाने प्रयास पनि गऱ्यौँ र त्यसले पनि त्यो विधि पनि त्यति सक्सेस भएन, त्यसले पनि नियन्त्रण भएन। र त्यसपछि हामीले विभिन्न ठाउँमा जहाँ अलि बढी बाँदर लाग्छ त्यहाँ खोर बनाएर खोरमा थुन्ने भनेर अब खोर बनाएर वितरण पनि गऱ्यौँ। खोरभित्र फलफुल राख्ने, खानेकुरा राख्ने, त्यहाँ बाँदर आइसकेपछि थुनेर त्यो थुन्नेको बाँदरलाई फेरि अरू ठाउँमा लैजाने भनेर त्यो विधि पनि हामीले फेरि प्रयोग गऱ्यौँ। त्यसबाट पनि सक्सेस भइएन। त्यसपछि एउटा फरक खालको बन्दुक लिएर पड्काउँदाखेरि, प्लास्टिकको बन्दुक लिएर पड्काउँदाखेरि बाँदर त्यसको आवाज सुनिसकेपछि भाग्छ भन्ने हिसाबले हामीले त्यो बन्दुक खरिद गरेर प्रत्येक बस्ती बस्ती स्तरमा वितरण गऱ्यौँ र त्यो बन्दुक पनि सुरुवातमा पड्काउँदाखेरि बाँदर तर्सेर भाग्यो र त्यसपछि फेरि पछि फेरि बाँदरले त्यसबाट पनि हामीले नियन्त्रण गर्न नसकिसकेपछि हामीले सङ्घीय सरकारसँग पनि पटक पटक गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ मार्फत पनि सङ्घीय सरकारसँग पटक पटक डेलिगेसन गएर यो बाँदर नियन्त्रणको लागि सङ्घीय सरकारले नै त्यो खालको पहल गर्नुपर्छ भनेर हामीले अनुरोध पनि गऱ्यौँ र गाउँपालिकाको तर्फबाट पनि गऱ्यौँ र सङ्घीय सरकारबाट पनि त्यो नभइसकेपछि हामीले अहिले चाहिँ बङ्गनासकाली गाउँपालिकामा बाँदर नियन्त्रण गर्नलाई स्थानीय सरकारले चाहेर सम्भव छैन र त्यसलाई बाँदर अनुकूलित खेती लाई प्रबन्धन गर्ने भन्ने उद्देश्यका साथ हामीले यो बाँदरले क्षति नगर्ने अदुवा, बेसार लगायतका फलफुल लगायतका खेतीहरू हामीले सुरुवात गरेका छौँ। ती पकेट क्षेत्रहरू हामीले निर्माण गरेका छौँ र त्यसबाट पनि हाम्रा बाँझा रहेका खेतबारीहरू प्रयोग गर्नको लागि अथवा बाँदरकै कारण खेती गर्न छोडेका कृषकहरूले त्यो खेती सुरुवात गरेर चाहिँ आत्मनिर्भर बनेको अवस्था छ।
भनेपछि यहाँको पालिकामा उसो भए ती बाँझा रहेका खेतीमा फसल फलाउने युवा हातहरू छन् भनेर बुझौँ।
त्यो चाहिँ छन्, तर पनि छन् भन्दै गर्दाखेरि हामीले अहिलेसम्म 100% गर्न सकिएको छैन। यद्यपि हामीले आगामी दिनको लागि चाहिँ सबै बाँझा जग्गाहरू प्रयोग गर्ने र त्यसमा युवाहरूलाई नै आबद्ध गराउने भन्ने हाम्रो योजना हो, तर 100% रूपमा अहिले पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन र पहिलेको अवस्थामा भन्दा अहिले चाहिँ सुधार भएको र ती बाँझा जग्गाहरू चाहिँ यो प्रयोग भएको अवस्था हो।
हस्, हामीसँग प्रवक्ता हुनुहुन्छ टिकाबहादुर थापा। म माइक्रोफोन दिन अनुरोध गरेँ। थापा सर, यहाँ पालिका प्रवक्ता हुनुहुन्छ। मेरो जिज्ञासा यहाँलाई, हामी बजेट निर्माणको चरणमा छौँ अहिले। पक्कै पनि 4 वर्ष त यहाँले पनि बजेट चलाइसक्नुभयो, 9 वर्षै भयो हो।
9 वर्ष भयो अघिल्लो कार्यकाल।
भनेपछि सायद यो तपाईँहरूले बसाउनु भएको थिति होला भन्ने बुझेँ मैले। यो जुन पालिकामा वडाका लागि छुट्याइने सिलिङ छ नि, त्यो जनताको आवश्यकता हेरेर छुट्याइने हो कि या तपाईँहरूले पाखुरा सुर्केर अध्यक्ष उपाध्यक्षलाई प्राथमिकता भन्दा पनि मलाई यति त चाहियो भनेर गरिने होला? हजुर,
धन्यवाद क्वेसनको लागि। हाम्रो यो बङ्गलासकाली गाउँपालिकाको यो बजेट सिलिङको सन्दर्भमा हामीले जति सङ्घ प्रदेशबाट विभिन्न शीर्षकमा बजेटहरू आउने गर्दछ, त्यसपछि हामीले सम्पूर्ण 9 वडामा वडाको जनप्रतिनिधि र कर्मचारीसहित सम्पूर्ण साबिकको वडाहरूमा जुन गाविसको 9वटा वडा हुन्छ त्यहाँ गएर हामी टोल बस्ती स्तरमा हामीले योजनाहरू माग सङ्कलन गर्छौँ र सङ्कलन गरिसकेपछि वडाको समितिको बैठक बसेर कहाँ कहाँ कति छुट्याउने भन्ने कुराको माइन्ड मेकअप रहन्छ र त्यसपछि
भनेपछि यहाँहरूले आवश्यकता हेरेर बजेट निर्माण गर्नुहुन्छ भन्ने बुझौँ म।
हजुर हजुर त्यसैलाई आधार मानेर पालिकाबाट अब हामीले वडालाई कति बजेट सिलिङ जान्छ त्यो बजेट सिलिङको सन्दर्भमा हामीले त्यहाँको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यहाँको लक्षित वर्ग समुदायहरूमादेखि लिएर विभिन्न कृषि, स्वास्थ्य, शिक्षा विभिन्न क्षेत्रमा त्यहाँ हामीले मागअनुसार, उहाँहरूको मागअनुसार हामीले सम्बोधन गरिनेछ। यद्यपि हाम्रो माग ठुलो छ, तर
भनेपछि यहाँको माग अनुसार पालिकाबाट पाउनुभयो त यो 9 वर्षमा?
यस्तो छ, अब यो सङ्घीय सरकार र प्रदेश सरकारले हामीले मागअनुसार त्यो किसिमको बजेट आउँदैन, बजेट निकै नै थोरै हुन्छ र जनताको आवश्यकता धेरै छ।
त्यो हुँदाखेरि चाहिँ हामीले अब जनताले भनेअनुसारको त हामीले त्यो योजनाहरू दिन सकेको छैन, तर पनि चाहिँ हामीले चाहिँ हाम्रो अब देश नेपाल एउटा चाहिँ अल्प विकसित राष्ट्र भएको हुँदाखेरि कहाँ कहाँ कति छुट्याउने भन्ने कुराको माइन्ड मेकअप रहन्छ र त्यसपछि
भनेपछि यहाँहरूले आवश्यकता हेरेर बजेट निर्माण गर्नुहुन्छ भन्ने बुझौँ म।
हजुर हजुर त्यसैलाई आधार मानेर पालिकाबाट अब हामीले वडालाई कति बजेट सिलिङ जान्छ, त्यो बजेट सिलिङको सन्दर्भमा हामीले त्यहाँको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यहाँको लक्षित वर्ग समुदायहरूमादेखि लिएर विभिन्न कृषि, स्वास्थ्य, शिक्षा विभिन्न क्षेत्रमा त्यहाँ हामीले माग अनुसार, उहाँहरूको माग अनुसार हामीले सम्बोधन गरिनेछ। यद्यपि हाम्रो माग ठुलो छ, तर
भनेपछि यहाँको माग अनुसार पालिकाबाट पाउनुभयो त यो 9 वर्षमा?
यस्तो छ, अब यो सङ्घीय सरकार र प्रदेश सरकारले हामीले माग अनुसार त्यो किसिमको बजेट आउँदैन, बजेट निकै नै थोरै हुन्छ र जनताको आवश्यकता धेरै छ। त्यो हुँदाखेरि चाहिँ हामीले अब जनताले भनेअनुसारको त हामीले त्यो योजनाहरू दिन सकेको छैन, तर पनि चाहिँ हामीले चाहिँ हाम्रो अब देश नेपाल एउटा चाहिँ अल्प विकसित राष्ट्र भएको हुँदाखेरि धेरै हामीले दिन सकिनँ, तर पनि यसैमा चित्त बुझाउन लौ न भन्ने हिसाबले जे छ त्यसलाई चाहिँ हामीले चाहिँ बाँडीचुँडी विकास गरौँ भन्ने सन्दर्भ रहेको छ।
भनेपछि यो 9 वर्षको अनुभव राम्रै छ उसो भए होइन? तपाईँ आफ्नो कामदेखि सन्तुष्ट हुनुहुन्छ?
म अब सन्तुष्टि त भन्नु पर्यो, अब मान्छेमा सन्तुष्टि त हुँदैन, तर चाहिँ के छ भन्दा सन्तुष्टि लिनु नै एउटा चाहिँ स्वास्थ्यको लागि फाइदा हो, यसै यही कुरा लिनु पर्यो।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.
अध्यक्षज्यू, प्रवक्ताज्यूले भने जस्तै गरी बजेट विनियोजन गर्नुहुन्छ?
एकदमै हामीले वडा अध्यक्षज्यूहरू अथवा वडाका जनप्रतिनिधि साथीहरूले बस्ती स्तरमै गएर योजना सङ्कलन गर्नुहुन्छ र ती योजनाहरू उहाँहरूले प्राथमिकरण गरेर पालिकामा पठाउने गर्नुहुन्छ र प्राथमिकरण गरेका योजनाहरू हाम्रो फेरि विषयगत समिति छ, पालिकाको सबै विषयगत समितिको बैठक बसेर त्यहाँ पनि छलफल गर्नुहुन्छ र हामीले ती छलफल गरेका योजनाहरू सबै सम्बोधन गर्न सकिँदैन। हामीसँग सीमित स्रोत साधन छ र नागरिकहरूको असीमित आवश्यकता समस्याहरू छन् र चाहेर पनि नागरिकका सबै समस्या र आवश्यकताहरूले हामीले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। यद्यपि हामीले वडाको भौगोलिक अवस्था, वडाको भूगोल र वडाको एउटा जनसङ्ख्याको आधार र हाम्रा विभिन्न वडाको फरक फरक तरिकाले राजस्वहरू उठाउनुहुन्छ थोरै धेरै, ती विषयहरू वस्तुहरूलाई आधार मानेर हामीले पालिकामा भएको स्रोत अनुसारको सिलिङ चाहिँ वडालाई हामीले प्रदान गरिरहेका छौँ, उपलब्ध गराइरहेका छौँ। यद्यपि पनि स्रोत साधनको विषयमा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू हामी सँगै बसेर बजेट बनाउने हुँदाखेरि हामीलाई पालिकाले थोरै बजेट दियो अथवा मैले मागे अनुसार प्राप्त गर्न सकिनँ भनेर चाहिँ वडा अध्यक्षज्यूहरूले अहिलेसम्म गुनासो गरेको चाहिँ मैले सुनेको छैन।
पछि यहाँले यसो भनिरहँदा विभिन्न समितिहरूमध्ये राजस्व परामर्श समिति, त्यसै गरी अनुगमन समितिको संयोजक उपप्रमुख हुनुहुन्छ। म उहाँलाई नै यो जिज्ञासा सोध्न चाहेँ। यहाँ यो विषयगत समितिको विषय जोडिरहँदा यहाँले अनुगमनका क्रममा जसरी प्राविधिक, अघि प्रवक्ताज्यूले भन्नुभयो जनताका असीमित माग छन्, सीमित स्रोत साधन छ, त्यही पनि काम गर्नु परिरहेछ। यो अवस्थामा हामीसँग यथेष्ट प्राविधिक जनशक्ति छ त उपाध्यक्षज्यू?
धन्यवाद। यहाँ जुन एउटा प्रसङ्ग चलेको थियो कि बगनासकाली गाउँपालिकामा बजेट विनियोजनको विषयको बारेमा छलफल भएको थियो। यद्यपि म यो पहिलो कार्यकाल उपाध्यक्ष भएर 4 वर्ष अहिले व्यतीत हुँदैछ। बगनासकाली गाउँपालिकाको अर्को एउटा राम्रो पक्ष के छ भने हामी निर्वाचित भएपछि पनि यहाँ हामी जनप्रतिनिधि भएपछि त जनताकै मान्छे हौँ, तर निर्वाचित भएर आउँदा विभिन्न दल विशेष चिन्ह विशेष आएका छौँ। तर 4 वर्षको समयमा हामी बजेट बनाउने ती कुरादेखि लिएर अरू हरेक काममा हाम्रो बिचमा एकमना एकता छ, सहकार्य छ, केही विवाद छैन। अर्को बजेट सिलिङ बनाउने सन्दर्भमा पनि हाम्रो अध्यक्षजीले प्राप्तजीले कुरा राखिसक्नु भएको छ। अझ हामी चाहिँ एउटा के अभ्यास पनि मैले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु भने बगनासकाली गाउँपालिका 9वटा वडा छ। 9वटा वडा तपाईँको भूगोलको हिसाबले पनि कोही साना ठुला छन्, जनघनत्वको हिसाबले पनि साना ठुला धेरै थोरै छ र त्यसलाई पनि एउटा आधार बनाएर भूगोल, त्यहाँको जनघनत्व, त्यहाँको समुदाय, त्यहाँको आर्थिक अवस्था, त्यहाँको राजस्वको आम्दानी, यी सबै कुरालाई एउटा इन्डिकेटर बनाएर त्यसलाई मापदण्ड बनाएर हामी सहमतिमै कुन वडाको अवस्था के हो त, हामीसँग भएको सिङ्गो बजेटलाई हामी त्यसरी सहमतिका साथ वडा वडामा चाहिँ सिलिङ पठाउँछौँ र वडा अध्यक्ष र त्यहाँका साथीहरूले फेरि त्यो बजेटलाई तलसम्म पुर्याउने काम गर्नुहुन्छ। त्यसले गर्दा त्यो राम्रो पक्ष छ। अरू कुरो सरले जुन एउटा तपाईँको चाहिँ एउटा अनुगमन समितिको संयोजकको हिसाबले बगनासकाली गाउँपालिकामा प्राविधिक तपाईँसँग पर्याप्त छ कि छैन भनेर भन्नुभएको छ। हाम्रो अहिलेसम्म बगनासकाली गाउँपालिकामा हाम्रो प्राविधिक कर्मचारी साथीहरू इन्जिनियरदेखि लिएर हाम्रो अरू सम्पूर्ण साथीहरू करिब करिब सबै वडामा हुनुहुन्छ। हामी हरेक योजना अनुगमन गर्न जाँदाखेरि गाउँपालिकाको हाम्रो इन्जिनियरदेखि लिएर वडाको हाम्रो अहिलेसम्म बगनासकाली गाउँपालिकामा हाम्रो प्राविधिक कर्मचारी साथीहरू इन्जिनियरदेखि लिएर हाम्रो अरू सम्पूर्ण साथीहरू करिब करिब सबै वडामा हुनुहुन्छ। हामी हरेक योजना अनुगमन गर्न जाँदाखेरि गाउँपालिकाको हाम्रो इन्जिनियरदेखि लिएर वडाको जुन क्षेत्र हेर्ने हो त्यहाँको प्राविधिक सहित अनुगमन समिति त्यहाँ पुग्ने गर्छ। र अहिलेसम्म हामीले जहाँसम्म प्राविधिकको तर्फबाट चाहिँ हाम्रा कामहरूलाई राम्रो बनाउने कुरामा, गुणस्तरीय बनाउने कुरामा चाहिँ उहाँहरूको भूमिका राम्रो रहेको छ। र प्राविधिकको त्यति समस्या देख्दिनँ म, प्राविधिकको समस्या देख्दिनँ। भर के छ भने स्थानीय सरकार साँच्चीकै तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले पत्याउने हो भने स्थानीय तहमा अलिकता बजेट धेरै पठाइदिने हो भने, अलिकता चाहिँ बजेट धेरै पठाइदिने हो भने त्यो बजेट परिचालन गर्नको लागि स्थानीय सरकार सक्षम छ है भन्ने कुरा हामीले काम गर्दै गर्दाखेरि भर्खर यहाँ तपाईँले छलफलमा सुन्नुभयो, बगनासकाली गाउँपालिकाले आफै बनाएका योजनाहरू तपाईँहरूलाई मैले एउटा थप कुरा स्मरण गराउन चाहन्छु। हामी विगतमा पाल्पा जिल्लामा असारे विकासको अन्त्य गर्ने पालिका बगनासकाली गाउँपालिका भनेर विभिन्न ठुल्ठुला समाचारहरू ब्यानरहरू बनेको पालिका हो यो। गत सालसम्म हामी तपाईँको वैशाखको अन्त्यदेखि लिएर जेठको 15सम्ममै हाम्रा सम्पूर्ण कामहरू सिद्ध्याएर हामी भुक्तानी समेत प्रक्रिया अगाडि बढाएर जेठ मसान्तभित्रमै हामी भुक्तानी गरेको अवस्था पनि थियो। अहिले यद्यपि तपाईँको अहिले वर्तमान देशको यो विभिन्न खालको पछिल्लो अवस्थाले गर्दाखेरि ठुला ठुला योजनाहरू खास गरी निर्माण व्यवसायहरूले काम गर्न सक्नुभएको छैन, त्यस कारण चाहिँ अलिकति पछाडि परे जस्तो देखिएको छ। तर गाउँपालिका सरकार, हामी सङ्घीय सरकार र प्रदेश सरकारले यहाँको आवश्यकता अनुसार चाहिँ बजेटको भोलम बढाइदिने हो भने स्थानीय सरकारहरूले त्यो आएको बजेटलाई परिचालन गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हस् हस् सर, नेउपाने सर, मैले यहाँलाई जोडेँ, सुशासन र सेवा प्रवाह सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ। उपाध्यक्षज्यूले भनिसक्नुभयो कर्मचारीको हामीसँग अभाव छैन र उपाध्यक्षज्यूले एउटा प्रसङ्ग जोड्नुभयो, हामी समयमै बजेट ल्याउने समयमै खर्च गर्ने पालिका हो भनेर हेडलाइनहरू लेखे भनिरहँदा हामीसँग पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं मानवाधिकार कर्मी र बगनासकालीका ती समाचारका हेडलाइन लेख्ने मेरा अग्रज दाई पनि हुनुहुन्छ, भगवान भण्डारी। यहाँलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गरेँ दाई, भगवान भण्डारी। त्यसै गरी वार्ड नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ थानेश्वर तिमसिना सर, थानेश्वर सर, स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारी सर। मैले जोडेँ सर, सुशासन र सेवा प्रवाह सबैभन्दा स्थानीय तहको ठुलो सम्पत्ति हो। किन प्रत्यक्ष रूपमा जनताको देखिने, सुनिने र छुन मिल्ने सरकारका रूपमा पनि स्थानीय सरकारलाई लिन सकिन्छ। त्यसमा यहाँहरू विशेषतः कर्मचारीको ठुलो भूमिका रहन्छ, किनकि दैनिक रूपमा भन्नुपर्दा पनि प्रत्येक घन्टामा सेवाग्राहीसँग बढी घुलमिल तपाईँहरू नै हुनुहुन्छ। यो अवस्थामा हाम्रो सेवा प्रवाहको अवस्था के छ, सुशासन कस्तो प्रवाह गरिरहेको छौँ हामीले?
धन्यवाद। बङ्गासकाली गाउँपालिकामा हामीले काम गर्दै जाँदा सुशासन एउटा मुख्य हाम्रो नारा पनि रहेको छ। सुनीति कार्यक्रममा पनि हामीले समेटिएको विषय छ। त्यसले गर्दा हामीले काम गर्दा सुशासनलाई एकदम महत्त्वपूर्ण ध्यान रूपमा लिएर काम गरिरहेका छौँ। कर्मचारी हाजिरीलाई पनि हामीले सुशासनको एउटा हिसाबले गर्दा यी हाजिरी गराएर समयमै हाजिर हुने र रहने अवस्था व्यवस्थापनलाई वडा कार्यालय स्वास्थ्य चौकीसम्म पनि हामी यी हाजिरको व्यवस्था गरेर एउटा सुशासनको एउटा पाटो काम गरिरहेका छौँ भने अनि आउने सेवाग्राहीलाई नागरिक बडापत्रको व्यवस्था अहिले डिजिटल नागरिक पत्र पनि व्यवस्था गरेका छौँ। यो लगायत कर्मचारीलाई आउने गुनासो व्यवस्था सुनवाई का पनि हामीले एउटा गुनासो अधिकारीको व्यवस्था पनि गरेका छौँ, सूचना अधिकारीको पनि हामीले व्यवस्था गरेका छौँ र हामीले सेवाग्राहीलाई जुनसुकै शाखामा आएर काम गर्दा पनि अल्मलिन नपर्ने र सेवाहरूलाई दिनलाई एकदम समयमै सेवा दिने गरी सुशासनको प्रत्याभूति हुने गरी तरिकाले हामीले काम गर्ने व्यवस्था मिलाएका छौँ र त्यसै अनुसार हामीले कर्मचारी व्यवस्थापन गरेका छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू। फेरि पनि मैले तपाईँलाई जोडेँ, पहिले जस्तै बगनासकालीमा कोही बिरामी भयो या सामान्य घाइते भयो या अलिकति सानोतिनो अपरेसन गर्नु पर्यो भने मिसन अस्पतालै धाउनुपर्ने अवस्था हो कि यहाँको नगर अस्पताल बन्यो?
हामीले बगनासकाली गाउँपालिकामा विगतको समयमा हामीले अहिलेसम्म 9वटै वडामा स्वास्थ्य चौकीहरू र विभिन्न ठाउँमा सामुदायिक स्वास्थ्य इकाइहरू मार्फत स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छौँ र त्योभन्दा माथिल्लो तहको स्वास्थ्य सेवाको लागि अहिलेसम्म पाल्पा जिल्लाको मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेज लगायतका अन्य हस्पिटलमा हाम्रा बिरामीहरूले सेवा लिइरहेको अवस्था छ भने बगनासकाली गाउँपालिकाले आफ्नै 15 शय्याको हस्पिटल निर्माण गरिरहेको अवस्था छ र अब हामी निर्माणाधीनको अन्तिम चरणमा छौँ र यो आर्थिक वर्षमा हामीले यो सम्पन्न गरेर र बगनासकाली गाउँपालिकाभित्रै 15 शय्याको हस्पिटल सञ्चालन गर्ने भनेर हामी तयारी गरिरहेका छौँ।
वडा अध्यक्षज्यू, वार्ड नम्बर 9 का वडा अध्यक्ष थानेश्वर तिमिल सेना, यहाँ धेरै विषयहरू उठे, तपाईँसँगै जोडिने विषय मैले अघि पनि भने, जसरी हाम्रो संविधानले नै पालिका अध्यक्षलाई जे जति अधिकार दिएको छ त्योभन्दा 13वटा बढी अधिकार तपाईँहरूलाई दिएको छ वडा अध्यक्षज्यूहरूलाई। तपाईँहरूले सेवा प्रवाह सुशासनको अवस्थाको अघि हामीले कुरा गरिरहँदा भर्खरै स्वास्थ्यको कुरा गऱ्यौँ, कृषिका कुरा गऱ्यौँ, पूर्वाधारका कुरा गऱ्यौँ, असीमित आवश्यकता छन् जनताका, सीमित स्रोत साधन छ। त्यो अवस्थामा काम गर्दाको कठिनाई, सहजता, हामीले प्रदान गरिरहेको सेवाका बारेमा के बताउनुहोस् न।
धन्यवाद यहाँलाई। यहाँले भने चाहिँ मुलुकका तिनवटा सरकारहरू, सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय तहको सरकार मध्ये हामी स्थानीय तहका सरकारका घर दैलो र कार्यान्वयन तहमा रहेको सरकारका जनप्रतिनिधि, तीमध्ये पनि वडा अध्यक्ष। यो आफैमा 24 घन्टे ड्युटी भएको पद हो र यो यहाँले प्रश्न गरे चाहिँ प्रत्यक्ष रूपमा जनतासँग रात दिन 24 घन्टा ठोक्किने जनप्रतिनिधि पनि हो। सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरे अनुसार कतिपय अधिकारहरू प्रदान गरिएको छ, 37वटा अधिकारहरू प्रदान गरिएको छ। त ती अधिकारहरू आफैमा पूर्ण र सक्षम खालका अधिकारहरू छन् भन्ने जस्तो लाग्दैन। यद्यपि अहिलेको वडा अध्यक्षलाई आर्थिक अधिकार दिएको अवस्था छैन। यसले पनि कतिपय कुराहरू वडा कार्यालय सञ्चालनदेखि लिएर आएर कतिपय कुराहरूमा अलिकता कठिनाइ हुँदो रहेछ भन्ने खालको हाम्रो महसुस छ, हामीलाई लागेको छ यो कुराहरू। र अनि प्रत्यक्ष विकाससँग पनि ठोकिने जनप्रतिनिधि वडा अध्यक्ष र वडाको सुशासनदेखि लिएर जनताका जल्दाबल्दा सबै प्रकृतिका आवश्यकताहरू पुरा गर्न सक्ने र जतिखेर पनि नागरिकसित समीपमा रहने प्रतिनिधि भनेको पनि वडा अध्यक्ष हुँदाखेरि यसका निम्ति थुप्रै चुनौतीहरू छन्। यद्यपि ती चुनौतीसँग सामना गरेर अगाडि बढ्ने र वडाको सिङ्गो नागरिकको मुहार परिवर्तन गर्ने र सिङ्गो वडाको विकास निर्माणदेखि लिएर आएर सुशासनदेखि लिएर आएर हरेक तह र तब्कामा काम गर्ने दायित्व वडा अध्यक्षको भएको हुनाले म यसलाई चुनौती ठान्दिनँ। यो एउटा वडा अध्यक्षका निम्ति अवसर पनि हो।
भनेपछि तपाईँहरूको समन्वय राम्रै छ भन्ने बुझौँ मैले, होइन?
के भन्नु अरे?
तपाईँहरूको समन्वय उसो भए राम्रै छ भन्ने बुझौँ मैले।
होइन, मजासँग छ। किनभने स्थानीय तहबाट आउने जुन किसिमका नागरिकका मागहरू हुन् ती योजना वडा तहमा चाहिँ तयार गरिन्छ, छनौट गरिन्छ, त्यसपछि पालिकासित समन्वय गरिन्छ अनि कार्यपालिका ल्याएर मजासँग छलफल गरिन्छ। त्यसबाट पास गरिसकेपछि विधिवत तरिकाले सभामा लगेर त्यहाँबाट चाहिँ पास गरेर लैया हुन्छ। तर हामी कहाँ भएको एउटा चुनौती के हो भने अर्थशास्त्रको नियम ठ्याक्कै लागू हुन्छ, किनभने असीमित आवश्यकताहरू सीमित साधन र स्रोतले चाहिँ पूर्ति गर्नुपर्ने हाम्रो बाध्यता छ। यो हामी कहाँ चाहिँ पर्याप्त मात्रामा बजेट अभावका कारणले चाहेका योजनाहरू सञ्चालन गर्न पनि वडा अध्यक्षहरूलाई कठिन छ, त्यो पक्कै पनि हो। जनताका चाहिँ थुप्रै इच्छा र आकाङ्क्षाहरू हुन्छन् र त्यो सीमित बजेटले त्यो नागरिकका असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हाम्रो बाध्यता छ। तर पनि वडा अध्यक्ष 24 घन्टा त्यसमा लागिरहेको हुन्छ, यसमा त म सन्तुष्टि नै छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहँदा यति बेला हामीसँग अतिथिका रूपमा वार्ड नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ ओम प्रकाश गैरे सर, कृपया। त्यसै गरी वार्ड नम्बर 4 का जितबहादुर कनौजे सर, वार्ड नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ Gadbahadur Budhathoki sir, ward number 8 Motilal Bayal sir लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरू।
यहाँहरू हाम्रो सूचना र हाम्रो जानकारीको निकै छोटो समयमा पनि यसरी उपस्थित भइदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दछु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अब म एकपटक यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कर्मचारी सरहरू, म्यामहरू, त्यसरी नै जति हलमा 4 वर्षीय पालिकाको समीक्षा गर्नका लागि उपस्थित रहनुभएका महानुभावहरू हुनुहुन्छ, यहाँहरूको कुनै सल्लाह, सुझाव र जिज्ञासा आगामी बजेटका सन्दर्भमा, पालिकाले गरिरहेका कामका सन्दर्भमा छन् भने राखिदिनु होला। हामी फ्लोर ओपन गर्न चाहन्छौँ।
भगवान्जी।
नमस्ते, मेरो नाम भगवान भण्डारी, म पाल्पाको पत्रकार महासङ्घको पूर्व अध्यक्ष र जिल्लाको मानवाधिकार सञ्जालको संयोजक पनि छु र म संयोगले यही बङ्गनासकाली गाउँपालिकाको स्थायी बासिन्दा पनि हौँ। प्राईम टेलिभिजन ऋषि धमलाजी लगायत सम्पूर्ण टिमलाई मेरो यो गाउँपालिकामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। वास्तवमा यो बङ्गनासकाली गाउँपालिकाको कामको सन्दर्भमा यो टेलिभिजनले जुन यो समीक्षा कार्यक्रम राख्नुभयो, मलाई असाध्यै खुसी पनि लागेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। बङ्गनासकाली गाउँपालिकाले यो 9 वर्षको पिरियडमा विकास निर्माणको सन्दर्भमा के छ भने बल्ल 9 वर्ष नै हो, एउटा पूर्वाधार बनाउने र विकासको एउटा जग बसाल्ने काम गरिरहेको छ। र पाल्पा जिल्लामा पालिकाहरूको सन्दर्भमा कुरा गर्दाखेरि नामै लिँदाखेरि को अलिकति को अगाडि छ भन्दाखेरि बङ्गनासकालीको नाम पनि राम्रै आउँछ र यहाँ चाहिँ केही नमुना योग्य, उदाहरण योग्य, केही उदाहरण दिन मिल्ने खालका कुराहरू पनि भएका छन्।
त्यही भएर हामी पनि आयौँ।
वास्तवमा हजुर, पूर्वाधार निर्माणको सन्दर्भमा यो मानवीय क्षेत्रमा पनि र भौतिक विकास निर्माणको सन्दर्भमा पनि पूर्वाधार निर्माण गर्ने जग बसाल्ने काम भइरहेको छ। वास्तवमा सिंहदरबारमा केन्द्रीकृत हाम्रो बजेट, हाम्रो विकास निर्माणलाई हाम्रो सङ्घीयताले चाहिँ गाउँ गाउँमा सम्म ल्याएको छ र आज बङ्गनासकाली गाउँपालिका एउटा सामान्य चाहिँ कडकुरामा थियो भने आज यत्रो विशाल भवनमा छ र जनताको दिगो विकासका निम्ति यहाँका जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा हामीले नागरिक समाजको हिसाबले हेर्दाखेरि राम्रै तारतम्यता देख्छौँ। कहिलेकाहीँ केही केही ल्याप्सेसहरू त हुन्छन्, तर चाहिँ समग्रमा हेर्दाखेरि त्यस्तो इस्यु बनाइहाल्नु पर्ने र भनिहाल्नु पर्ने छैन। तर एउटा कुरा मलाई के लाग्छ भने म एउटा नागरिक समाजको अगुवा पनि भएको हिसाबले नागरिक समाजसँग जति सहकारी हुनुपर्ने र नागरिक समाजसँग जति सल्लाह अनुसार चल्नुपर्ने त्यो चाहिँ अलिकति भएको छैन। हामीले दिएका सल्लाहहरू पनि धेरै लागू त भएका छैनन्, तर पनि केही न केही फेरि कामहरू चाहिँ बामी सर्दै गरेको अवस्था छ र हाम्रो वडाध्यक्षहरू, वडा सदस्यहरू, पालिका अध्यक्ष, उपाध्यक्ष सबै कस्तो भने जनताको 24 घन्टाको दुःख सुखको साथी। वास्तवमा जनताले चाहिँ एउटा सामान्य समस्या पर्ने बित्तिकै फोन गर्ने अहिले चाहिँ जनप्रतिनिधिहरूलाई नै हो। जनप्रतिनिधिविहीनताको अवस्थामा आफ्ना आफन्तलाई हो भने अहिले जनप्रतिनिधि भएको अवस्थामा चाहिँ जनप्रतिनिधिहरूलाई गर्छन् र 24 घन्टे ठेक्का लिए जस्तो जनप्रतिनिधिहरू चाहिँ जनताको हितको निम्ति काम गरिरहेको देखिन्छ। र मुख्य गरी एउटा कुरा म अलिकति यो प्रसङ्ग भन्न चाहन्छु, बङ्गनासकाली गाउँपालिकाको नामाकरण कसरी भयो भन्ने कुरा यो 9 वर्ष अगाडि मात्रै उत्पत्ति भएको शब्द हो, त्योभन्दा अगाडि यो शब्द थिएन। हाम्रो चाहिँ सबभन्दा उच्च भाग भनेको यहाँ माथि बङ्गनास डाँडा छ, हामी त्यसैको ठ्याक्क तल जगमा छौँ, हाम्रो चुचुरो त्यही हो र चाहिँ हाम्रो सिमाना चाहिँ उत्तरपट्टि स्याङ्जासँग कालीगण्डकी नदीसँग जोडिएको छ र यो बङ्गनास देवी पनि हुनुहुन्छ। बङ्गनास यो नामाकरण गर्दा कसरी राख्ने भन्दाखेरि बङ्गनास चुचुरो, बङ्गनास देवी सँगसँगै कालीगण्डकी जोडेर यो दुईटालाई संयोजन गरेर बङ्गनास काली शब्द उत्पन्न भएको र यहीँ त्यो बङ्गनास काली हामी त्यही वडामा पनि छौँ। बङ्गनास डाँडाको नाम कसरी, बङ्गनास डाँडाको नाम चाहिँ बङ्गनास देवी भएको कारणले रह्यो भने त्यहाँ चाहिँ त्यहाँको कालीगढहरू एकछिन, त्यहाँको कालीगढहरू, त्यहाँको काली एकछिन भन्दैछु म, एकछिन भन्दैछु, त्यहाँको कालीगढहरू बङ्गनासे साँचो निर्माण गर्नुहुन्छ।
अलि सठिक गरिदिनु होला, हामी प्रत्यक्ष प्रसारणमा छौँ, हामीसँग अरू वक्ता पनि हुनुहुन्छ।
हाम्रो परापूर्वकालदेखिको हाम्रो यो चाहिँ यो क्षेत्रको पुरानो साँचो पनि यो त्यो फलामबाट बन्दछ, त्यो चाहिँ अत्यन्तै बलियो हुन्छ। मेरो घरमा म जन्मनुभन्दा अगाडिदेखिको साँचो त्यो लगाइरहेका छौँ। त्यसलाई अलिकति बङ्गनासकाली गाउँपालिकाले उद्यमको रूपमा, अलिकति लघु उद्यमको रूपमा विकास गरोस्, नेपाल सरकारले पनि गरोस् र नेपालभरिका सबै सरकारी कार्यालयहरू, मेरो त एउटा प्रस्ताव पनि छ, एउटा ठुलो साँचो पनि बनाएको छ, त्यो सिंहदरबारमा त्यो साँचो लगेर राखौँ, त्यो सिंहदरबारमा त्यो साँचो ताल्चा लगाउँ, त्यसपछि सिंहदरबार फोरिन सक्दैन। त्यसै गरी सबै सरकारी कार्यालयहरूमा त्यो बगनासे साँचो लगाउन सकियो भने कार्यालय पनि सुरक्षित हुने र यो हाम्रो पुरानो चाहिँ हाम्रो कलाको पनि संरक्षण हुने, यसको प्रवर्धन हुने, उद्यमको रूपमा विकास हुने, त्यसतर्फ चाहिँ म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो अलिकति के छ भने जस्तो युवाहरू चाहिँ केही गर्न चाहनुहुन्छ, गाउँपालिकाले पनि वडाहरूले पनि केही गराउन चाहन्छन्, यो कृषिमा केही गर्न चाहन्छ, तर समस्या के छ भने अलिकति एउटा वैदेशिक रोजगारीको कुरा भयो, अर्को कुरा चाहिँ बाँदर आतङ्क लगायत जङ्गली जनावरको आतङ्कको कारणले गर्दाखेरिमा यो मानिसहरूले जति गर्न खोजे पनि त्यो गर्न सकिरहेका छैनन्। जस्तो बाँझा जग्गाहरू छन्, मान्छेहरू धेरै विदेश भए तिनीहरू जग्गा बाँझा छन्, त्यसलाई सामूहिक खेतीतर्फ लैजान सक्नु पर्ने हुन्थ्यो। तर के भन्दाखेरि त्यसतर्फ चाहिँ युवाहरू पनि अग्रसर नभइहाल्ने, युवाले सरकारलाई गाली गर्ने, सरकारले युवा खोज्दै हिँड्ने, यो खालको समस्या पनि छ। यसलाई चाहिँ अलिकति सामूहिक खेतीतर्फ लैजान सक्नु पाए राम्रो हुन्थ्यो। र अर्को चाहिँ हामीले चाहिँ यो संहितापछि यो पालिका भइसकेपछि हामीले बङ्गनासकालीमा बङ्गनासकाली पत्रकार समूह पनि निर्माण गरेका छौँ। यो नेपालको पहिलो पत्रकार समूह हो र हामीले चाहिँ बङ्गनासकाली गाउँपालिकाको विकास निर्माणसँग जोडिएर यसको चाहिँ प्रचार प्रसार गर्ने, हामी सरसल्लाह गर्ने, अनि चाहिँ विभिन्न खालका सल्लाहहरू गर्ने र चाहिँ यो गाउँपालिकाको चाहिँ विकास निर्माणमा हामी सञ्चारकर्मीहरू पनि सञ्चारसँग जोडिएर विकासमा चाहिँ सञ्चार सहकार्य गर्ने कामहरू गरिरहेका छौँ। तर अलिकति त्यसमा चाहिँ अलिकति ल्याप्सेसहरू छ, केही केही रूपमा चाहिँ जनप्रतिनिधिहरूमा पनि अलिकति अहमताको भावना कतै कतै हो कि जस्तो पनि अनुभूति हुन्छ है मलाई, त्यो पनि मैले आज यो राख्न चाहेँ। र चाहिँ तर पनि फेरि राम्रै पनि गर्नुभएको छ, तर अलिकति सहकार्य सञ्चार क्षेत्रसँग जति सहकार्य गर्नुपर्ने हो, नागरिक समाजसँग जति सहकार्य त्यो अलिकति कमजोरी छ। तर फेरि त्यो के अरे नियतवश गरेको होइन, तर के
यी कति महिनादेखिका कुण्ठा हुन् भनेर बुझाउँदा है मैले,
होइन त्यस्तो कुण्ठा पनि होइन। यो अब समग्रमा समग्र भनिदिनु पऱ्यो भनेको कारणले गर्दा भने मात्रै हो, मेरो कुनै कुण्ठा छैन, मेरो व्यक्तिगत रूपमा कुनै स्वार्थ पनि छैन, केही पनि छैन। तर के भन्दाखेरिमा अलिकति अलि साझा मनका साथ सहकार्य गरौँ भन्ने चाहना चाहिँ हाम्रो नागरिक समाजको अलिक खुला दिलले चाहिँ आउन जरुरी छ। तर के छ भन्दाखेरिमा यो बाँदर नियन्त्रणको सन्दर्भमा चाहिँ यो पालिकाले केही गर्न सक्दैन। बाँदर नियन्त्रणको निम्ति सङ्घीय सरकारले नै गर्नुपर्दछ, प्रदेश सरकारले नै गर्नुपर्दछ। र अर्को कुरा यहाँको चाहिँ विकास निर्माणको सन्दर्भमा यहाँ गाउँपालिकाले बजेट विनियोजन गरेको कुराको सन्दर्भमा चाहिँ यसको चाहिँ पूर्वाधार निर्माणमा चाहिँ राम्रै काम भएको देखिन्छ। र सङ्घ र प्रदेशबाट आएका योजनाहरू ती योजनाहरू चाहिँ प्रभावकारी रूपमा किन हुन सकेन भने गाउँपालिकाले ती निर्माण व्यवसायहरूलाई व्यवस्थापन गर्न पनि नसक्ने, त्यो अधिकार पनि नभएको, त्यो अनि त्यो अलिकति अलिक समस्या छ।
उहाँहरूको अनुगमनको अधिकारै छैन त्यसमा।
सङ्घीय र प्रदेशको योजनाहरू चाहिँ अलिक व्यवस्थापनमा अलिक गाह्रो छ, त्यसमा गाउँपालिकालाई पनि अलिकति अधिकार दिनुपर्ने हुन्छ अनुगमनमा र चाहिँ गाउँपालिकाले अरन खटन र अर्को चाहिँ
होइन, यो त यहाँहरू जस्तैले दबाब दिएर पनि हो भन्ने गरिन्छ नि। नेतालाई भन्नुहुन्छ मेरो वडामा फलानु धारो चाहियो, जहाँ पालिकाले पहिल्यै धारो बनाएको हुन्छ।
हजुर
डुप्लिकेसनका कामहरू पनि त भएको छन्।
होइन त्यो त भएको छ, तर कम हुँदै गएको छन् त्यो सन्दर्भमा। तर जति चाहिँ गाउँपालिकाले आफैले व्यवस्थापन गरेको योजनाहरू चाहिँ त्यसको व्यवस्थापन फरफरक राम्रै भएको छ, कामहरू राम्रो भएको छ। सङ्घ र प्रदेशबाट भएका ठेक्काहरूमा चाहिँ त्यो काम राम्रोसँग नहुने, तर गाउँपालिकाले त्यसलाई चाहिँ अगाडि बढाउन नसक्ने, तर जनताको चाहिँ गाली फेरि गाउँपालिकाले खानुपर्ने। सङ्घ र प्रदेशमा चाहिँ त्यो अलिक समस्या भयो क्या, त्यस कारण नजिकको सरकारले गाली खानु पर्ने, तर अधिकारविहीन भयो, त्यो अधिकारविहीन भएको कारणले गर्दा त्यो एउटा समस्या मैले देख्छु।
नजिकको सरकार भयो नि त।
त्यसैले सङ्घ र प्रदेशले चाहिँ त्यो व्यवस्थापनमा ती योजनाहरूलाई चाहिँ गर्न चाहिँ गाउँपालिकामा केही अधिकार दिने र गाउँपालिकाले चाहिँ अरन खटन गर्न सक्ने खालको भयो भने चाहिँ अलिकति राम्रो होला। भौतिक निर्माणको सन्दर्भमा चाहिँ पालिका आफैले गरेको कामहरू राम्रो भएको देखिन्छ, बाटाघाटाहरू, भौतिक निर्माणहरू, पूर्वाधारहरू राम्रो बनेका छन्, स्वास्थ्य चौकी भवनहरू बनेका छन्। तर के भन्दाखेरि सङ्घ र प्रदेशको चाहिँ अलिकति समस्या छ, त्यसलाई चाहिँ गाउँपालिकाले पनि केही गर्नु जरुरी देखिन्छ। र चाहिँ मुख्य गरिकन जनप्रतिनिधि र कर्मचारीको बिचमा यहाँ राम्रै केही केही सामान्य ल्याप्सेस बाहेक राम्रै तादात्म्यता छ। अलिकति ल जनप्रतिनिधि र कर्मचारीको बिचमा राम्रो सम्बन्ध भएको पालिका कहाँ छ भन्दाखेरि त्यहाँ छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले अध्ययन अनुमान गर्न सक्नुहुन्छ भनेर भन्ने ठाउँ चाहिँ यो हो। तर किन अलिअलि केही समस्याहरू छन्, तथापि समग्रमा ठिकै छ। तर अब 9 वर्षमै सबै कुरा अहिले भर्खर अब बल्ल नै काम हुँदैछ, बल्ल विकासको जग बस्दै, बल्ल पूर्वाधार निर्माण हुँदैछ, अहिले भर्खरै जम्मै कुरा हुन्छ र फल आइसक्ने बेला भएको छैन, तर जग चाहिँ राम्रो बसिएको छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी एकैचोटि यहाँहरूका सल्लाह, सुझाव र जिज्ञासाहरू लिनेछौँ। तत्पश्चात हामी ती जिज्ञासा जोसँग सम्बन्धित छन् उहाँबाट जवाब पनि लिनेछौँ। किनकि यो समीक्षात्मक कार्यक्रम भएको हुनाले हामी निर्मम रूपमा कुनै पनि विषयको समीक्षा गर्नेछौँ ताकि त्यसले परिणाम देओस्, न कि झारा टार्ने किसिमले हामी काम गर्दैनौँ। कृपया यहाँको जिज्ञासा।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। सर्वप्रथम म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। म ममता गेवाली ढुङ्गाना, सिद्धि माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा सर्वप्रथम त म यो प्राइम टाइम्स टेलिभिजन रिद्धि सिद्धि मिडिया प्रणालीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो शिक्षासँग सन्दर्भ जोडिरहँदा म पनि विद्यालयसँग सम्बन्धित भएको हुनाले जुन अहिले भर्खरै धमलाजीले भनिसक्नुभयो सामुदायिक शिक्षा निःशुल्क हुनुपर्छ भन्नुभयो, जुन हाम्रो विभिन्न किसिमका ऐन नियमहरूले पनि माध्यमिक तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क भनिरहेको अवस्था छ। अब साँच्चै अब यो गुणस्तरसँगको कुरा गर्दाखेरि मलाई क्वेसन गर्न मन लाग्यो कि हामीले गुणस्तर विद्यार्थीले पेन्सिल पेपर टेस्टमा गरेको 4 GPA हेरेर गरेको हो त, अथवा सार्वजनिक विद्यालयमा भएका विद्यार्थीहरूले आफ्नो जीवनमा ल्याएको A प्लसलाई हेर्ने? सर्वप्रथम त म यो सिङ्गो बङ्गलासकाली गाउँपालिकाले गरिराख्नु भएको छ, बिस्तारै बिस्तारै सुधार हुने प्रक्रियामा छ। अब यो यो हाम्रो बङ्गलासकाली क्षेत्रको आवश्यकता के हो? अघि भर्खर पहिचान भनिरहँदा ढाका र करुवा हाम्रो पाल्पा जिल्लाको पहिचान हो, त्यसलाई हामीले बोकेर हिँड्नुपर्छ। त्यसै गरी बङ्गलासकाली क्षेत्रको आवश्यकता के हो? त्यो आवश्यकतालाई सम्बोधन हुने किसिमको शैक्षिक नीति अवलम्बन गर्न सकिन्छ कि? किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले केही अधिकार हाम्रो स्थानीय सरकारलाई पनि दिएको छ होला। कतिपय कुराहरूमा फेरि बाजिएका पनि छन् ऐनहरू प्रदेश सङ्घ र स्थानीय तहसँग। यस्ता कुराहरूलाई हाम्रो जनप्रतिनिधिहरू सबै मिलेर यो हाम्रो स्थानीय स्तरको आवश्यकता के हो र त्यसलाई सम्बोधन गर्ने किसिमका, अनि विद्यार्थीहरूको क्षमता स्तर कस्तो छ। मैले त भन्छु यो पेपर पेन्सिल टेस्टमा 4 GPA होइन, जीवनमा A+ ल्याउने हिसाबले बच्चाहरूको यो स्थानीय तहको आवश्यकता के हो त्यसमा चाहिँ तिनीहरू अब्बल हुने किसिमले शिक्षा नीति आओस्। र आगामी आर्थिक वर्ष भर्खरै सुरु हुँदैछ, अन्य छिमेकी पालिकाहरूमा पनि यस्तो देखिन्छ बजेटको हिसाबले शिक्षा स्वास्थ्य क्षेत्रमा अलि धेरै लगानी गरेको देखिन्छ, जसको प्रतिफल लामो समय पछाडि अन्य क्षेत्रमा पनि प्रभाव पार्छ। त्यही भएर आगामी वर्षमै यो शिक्षा र स्वास्थ्य क्षेत्रको लगानी वृद्धि होस् भन्न चाहन्छु म सर्वप्रथम। पक्कै पनि जस्तो म्यामहरूले प्रदेश सरकारको बजेट नीति आयो भने हामीले यताउता परिचालन गर्न सक्षम छौँ भन्नुभएको छ। त्यस्तै गरी विद्यालयको प्रधानाध्यापकको हिसाबले यदि हामीलाई स्थानीय सरकारले बजेट विनियोजन गर्न सक्छ भने हामीले सक्षम गुणस्तरीय विद्यार्थीहरू उत्पादन गर्न सक्छौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। कृपया यहाँहरूका केही जिज्ञासा छन् भने लिन्छौँ, नभए हामी कार्यक्रमलाई अन्त्यतिर जान्छौँ। यो जिज्ञासाको जवाब दिनुहुन्छ अध्यक्षज्यूले पहिले, तत्पश्चात हामी मोडरेटरलाई दिनेछौँ माइक्रोफोन।
सबैलाई नमस्ते। म मणिराम अधिकारी, बगनासकाली गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख। यहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म यो स्वास्थ्यको तर्फबाट केही थोरै मात्रै कुरा राख्न चाहन्छु। बगनासकाली गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा धेरै कामहरू भएका छन्। हामी 2074 सालदेखि नै यो जिरो होम डेलिभरी पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह घोषणा गर्ने पालिका सम्भवतः नेपालकै पहिलो पालिका हो र जुन अभियान चाहिँ जिल्ला जिल्ला नै घोषणा भएको छ। नेपालमै पाल्पा जिल्ला चाहिँ अहिले पहिलो पाल्पा जिल्ला छ। यो अभियानहरूलाई देशव्यापी नै लानुपर्छ। यो आयोजकले यो देशव्यापी यो अभियान र यो मुद्दाहरूलाई पनि उठाइदिन म अनुरोध गर्दछु, किनकि स्वास्थ्य सबैभन्दा पहिलो चाहिँ प्राथमिकता स्वास्थ्यमा रहनुपर्छ। आमा र बच्चाको ज्यान जोगाउने जुन महान अभियान छ, यसमा यो हजुरहरूको जुन आवाज देशले सुन्छ, यो आवाज चाहिँ यहाँहरूले देशव्यापी चाहिँ पुर्याइदिनलाई चाहिँ म यो सुझाव भन्नुभएको भन्नाले म यो सुझाव राख्न सक्छु। ल, अनुरोध गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
अध्यक्षज्यू, केही सल्लाह, केही सुझाव, केही जिज्ञासा, केही प्रश्न आएका छन्।
मुख्यतया हाम्रो तीनजना व्यक्तित्वहरूले राख्नुभएको कुराहरू सुझावकै रूपमा प्रदान गर्नुभएको छ। उहाँहरूले दिनुभएको सुझाव अवश्य पनि हामीले आत्मसात गर्नेछौँ र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो भगवान भण्डारी वरिष्ठ पत्रकार हुनुहुन्छ र बगनासकाली गाउँपालिकाकै नागरिक र हामीलाई निरन्तर रूपमा सल्लाह सुझाव प्रदान गर्ने अभिभावक पनि हुनुहुन्छ र उहाँले अत्यन्तै राम्रो कुरा वास्तविक रूपमा बगनासकाली गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धका विषय र बगनासकाली गाउँपालिकाका जनप्रतिनिधिले गरेको भूमिकाको विषयमा यथार्थ रूपमा कुरा राखिसक्नु भएको छ। र स्थानीय सरकार भनेको यो तीन तहको सरकारमध्ये जनताको घर दैलोको सरकार, जनताले हेर्दाखेरि देखिने सरकार, जनताले छाम्दाखेरि भेटिने सरकार, जनताको सुखमा सँगै हाँस्ने सरकार र जनताको दुःखमा सँगै रुने सरकारको रूपमै स्थानीय सरकारले भूमिका निर्वाह गरिरहेको अवस्था छ। र तीन तहको सरकारले संविधानले नै सुनिश्चित गरेको अधिकार, तीन तहको सरकार जुन तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्व भन्ने विषयमा हामीले यो अवधिमा 4 वर्षको पछिल्लो कार्यकाल 4 वर्षको अवधिमा काम गर्दै गर्दा अलिकति कमी भयो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। र जुन सङ्घीय सरकारले त्यहाँ बसेर सङ्घमा बसेर नीति तथा कार्यक्रम तय गर्ने सन्दर्भमा अथवा प्रदेश सरकारले त्यहाँको नीति तथा कार्यक्रम तथा बजेट योजनाका कुरा पनि आएका छन्। ती निर्धारण गर्ने सन्दर्भमा अलिकति स्थानीय सरकारसँग समन्वय सहकार्य गरेन कि अथवा संविधानले नै सुनिश्चित गरेको स्थानीय तहको एकल अधिकार सूचीका विषयहरूमा सङ्घीय सरकारले विभिन्न समयमा अलिकति हस्तक्षेप गर्यो कि जुन शिक्षाकै अधिकार क्षेत्र, जुन माध्यमिक तहको सम्मको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रको विषयमा संविधानले सुनिश्चित गरेको छ र त्यो अधिकार चाहिँ हामीले सहज रूपमा कार्यान्वयन गर्न सकेनौँ। अघि सरले भनिसक्नु भएको छ, जिल्लामा शिक्षा समन्वय इकाइ छ र त्यो शिक्षा समन्वय इकाइ मार्फतै शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय तहले गरेको कामहरू अथवा स्थानीय तहको निर्णयमा विभिन्न समयमा हस्तक्षेप र सङ्घीय सरकारले शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र र समग्र यो स्थानीय सरकार सञ्चालनको विषयमा दिन प्रतिदिन परिपत्रहरू, हामीलाई परिपत्र निर्देशनहरू गर्ने र ती परिपत्र र निर्देशनले पनि हामीले एउटा सहज रूपमा स्वायत्त रूपमा काम गर्ने वातावरण चाहिँ बनेको छैन। र अहिले पछिल्लो अवस्थामा आउँदै गर्दाखेरि यो शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले गरेको निर्णयले स्वास्थ्य क्षेत्रमा नागरिकहरूको जुन आधारभूत तहको स्वास्थ्य सेवा एउटा मौलिक अधिकारको विषयमा संविधानमा सुनिश्चित भएको छ र सँगसँगै अन्य सेवा अहिले स्वास्थ्य सेवा लिनको लागि अत्यन्तै महँगो छ दीर्घ रोगीहरूको लागि र स्वास्थ्य बिमा पनि अहिले नेपाल सरकारले निर्णय गरेर एउटा सहज रूपमा नागरिकहरूले ओपिडी सेवा प्राप्त गर्ने अवस्था छैन, त्यहाँबाट पनि नागरिकहरू स्वास्थ्य सेवा लिनको लागि वञ्चित हुनुभएको छ। त्यसै गरी एउटा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तह भनिएको छ, तर सानो व्यवस्थापन समिति गठन गर्ने समेत यसरी गर भनेर सङ्घीय सरकारले जुन निर्देशन गरेको छ त्यही निर्देशनभित्र रहेर हामीले गर्नुपर्ने। त्यसै गरी अन्य विद्या शिक्षक व्यवस्थापनदेखि लिएर अन्य कुराहरूमा पनि सङ्घीय सरकारले अहिलेको पाठ्यक्रम हामीले जुन विद्यालयमा पढाइरहेको पाठ्यक्रम जुन हामीले निरन्तर रूपमा पढाउँदै गर्दा पनि त्यो हाम्रो क्रेडिट our पुग्दैन, तर पनि अहिले आइतबार बिदा 2 दिन सरकारले बिदा दे भनेर हामीलाई निर्देशन गर्यो र त्यो हामीले विद्यार्थीहरूलाई त्यो पाठ्यक्रम अनुसारको हामीले कभर गर्न सक्दैनौँ भन्ने जान्दा जान्दै पनि सङ्घीय सरकारको निर्देशन अनुसार हामीले 2 दिन बिदा गर्दै गर्नुपर्ने र यसमा शैक्षिक क्षेत्रमा ठुलो असर परेको छ। सँगसँगै यो उदाहरणको रूपमा मात्रै भयो र दैनिक रूपमा सङ्घीय सरकारले हामीलाई विभिन्न कार्य सम्पादनको लागि गरेका परिपत्रहरू निर्देशनको कारण एउटा स्थानीय सरकारले आफ्नो संविधानमा प्राप्त गरेको अधिकार हामीले सहज रूपमा कार्यान्वयन गर्न नसकेको कारण पनि धेरै हामीलाई अवरोधहरू सिर्जना भएको र हामीलाई कार्य सम्पादनमा समस्या आइरहेको अवस्था छ। यद्यपि पनि हामी स्थानीय सरकारले जनताको घर दैलोमा सेवा प्रवाह गर्ने विषय र सामाजिक आर्थिक परिवर्तन र विकास निर्माण गर्ने सन्दर्भमा चाहिँ हाम्रो बङ्गनासकाली गाउँपालिकाको जनप्रतिनिधि हाम्रो भगवान भण्डारी ज्यूले भने जस्तो अहोरात्र 24 घण्टा खटेर लागिरहेका छौँ र हामीले कार्य सम्पादन गर्ने सन्दर्भमा अथवा विकास निर्माणको सन्दर्भमा हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। हामीले विगतका समयदेखि नै हाम्रो असारे विकासको अन्त्य भनेर जेठ मसान्तभित्र सबै योजनाहरू फरफार गर्ने, भुक्तानी सम्पन्न गर्ने भनेर त्यो अभ्यास सुरुवात गरेका थियौँ र यो वर्ष चाहिँ फेरि पेट्रोलियम पदार्थको महँगी सँगसँगै फेरि अन्य निर्माण सामग्रीहरूको भाउ महँगेको हुँदाखेरि हाम्रा निर्माण व्यवसायीहरूले समयमै काम गर्न नसकेको अथवा काम नगरेको, ढिलासुस्ती गरेको अवस्थामा हामीले फेरि ती कामहरू सम्पन्न गर्न सकेको अवस्था छैन। यो पनि सङ्घीय सरकारले नै त्यो खालको वातावरण, त्यो खालको समस्या सिर्जना गरेको हो भन्ने हाम्रो बुझाइ छ। तर पनि हामीले हरेक क्षेत्रमा हाम्रो नागरिक समाजसँग समन्वय सहकार्य, मिडियाकर्मी साथीहरूसँग समन्वय सहकार्य गर्ने विषयमा कतिपय अवस्थामा हामीले एउटा नियत नभएर पनि कमी कमजोरी हुन सक्छन्। आगामी दिनमा त्यसलाई सुधारेर जान सकिन्छ र नेपालमै एउटा नमुना बगनासकाली पत्रकार समूह हामीले नेतृत्वमै बगनासकाली गाउँपालिका नै संरक्षक हुने गरी हामीले गठन गरेर वार्षिक रूपमा उहाँहरूको क्षमता विकास अन्य गतिविधिको लागि बजेट विनियोजन गरेर पनि त्यो खालको परिचालन गरिरहेका छौँ। र सँगसँगै हाम्रो अन्य त हाम्रो शिक्षाको क्षेत्रमा भर्खरै कुरा उठेको छ। शिक्षाको क्षेत्रमा चाहिँ बगनासकाली गाउँपालिकाले हाम्रो स्रोत साधन अनुसारको लगानी चाहिँ गरेका छौँ र त्यो लगानी चाहिँ तिनवटै सरकारले जुन शैक्षिक क्षेत्रमा गरेको लगानी अनुसारको प्रतिफल चाहिँ प्राप्त गर्न नसकेकै हो। जति लगानी शैक्षिक क्षेत्रमा तिनवटा सरकारको भएको छ त्यो अनुसारको प्रतिफल प्राप्त गर्न नसकेकै हो। तर पनि यो प्रतिफल प्राप्त गर्ने सन्दर्भमा चाहिँ बगनासकाली गाउँपालिका अहोरात्र लागिरहेको अवस्था छ र यसको लागि सरकारले मात्रै नीति निर्माण गर्दैमा, बजेट विनियोजन गर्दैमा त्यो चाहिँ सम्भव नहुँदो रहेछ। हरेक हिसाबले शैक्षिक संस्थाहरू आफै पनि अलिकति जागरुक हुने र शैक्षिक क्षेत्रमा समर्पित जुन शिक्षक मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि जुन निजी विद्यालयमा काम गर्ने शैक्षिक शिक्षकहरू 12 कक्षा पढेको शिक्षकहरूले जुन नतिजा विद्यालयमा दिइराख्नु भएको छ, त्यसै गरी हाम्रा एउटा योग्य सक्षम र नेपाल सरकारले को सेवा सुविधा प्राप्त गरेर खटिएका शिक्षकहरूले पनि त्यति मेहनत गरिदिनु भयो भने त्यो खालको शैक्षिक क्षेत्रमा परिवर्तन गर्न सम्भव हुन्छ र लगानीले मात्रै, लगानी वृद्धि गर्दैमा मात्रै शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ भन्ने मलाई लाग्दैन। यसको लागि सबै पक्षले आफ्नो ठाउँबाट हामीले प्रयत्न प्रयास गर्यो भने शैक्षिक क्षेत्रलाई हामीले परिवर्तन गर्न सकिन्छ र अरू विषयवस्तुहरू हामीले सुझावको रूपमा आएका छन् र बगनासकाली गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा गरेको प्रयासको विषयमा हाम्रो स्वास्थ्य शाखा प्रमुखले केही छोटो रूपमा भन्नुभएको छ। हामीले बगनासकाली गाउँपालिकाका नागरिकहरूलाई स्वास्थ्य सेवा दिने विषयमा र हाम्रो महिला दिदीबहिनीहरू जुन प्रजनन स्वास्थ्य महिला दिदीबहिनीहरूको अत्यन्तै जटिलपूर्ण र जोखिमपूर्ण समस्या छ र यो समस्याको कारण हाम्रा कुनै पनि महिला दिदीबहिनीहरूले एउटा ज्यान गुमाउन नपरोस् र नवजात शिशुहरूको ज्यान नजाओस् भन्ने हिसाबले पनि त्यो खालको हामीले योजनाबद्ध कार्यक्रम गरेर निरन्तर रूपमा कार्यक्रम बनाएर अगाडि बढिरहेको अवस्था छ भने समग्र बगनासकाली गाउँपालिकाको विकास निर्माण, आर्थिक सामाजिक परिवर्तनको लागि र नमुना बगनासकाली गाउँपालिका निर्माण गर्ने सन्दर्भमा सिङ्गो बगनासकाली गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको टिम हामी अहोरात्र खटेर लागिरहेका छौँ। सँगसँगै हाम्रो नागरिक समाज, सञ्चारकर्मी मित्रहरू र बगनासकाली गाउँपालिकाका समग्र नागरिकहरूको पनि हामीलाई निरन्तर रूपमा साथ, समर्थन र सहयोग हामीले प्राप्त गरिरहेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू।
धन्यवाद। धेरै महत्त्वपूर्ण छलफल भएको छ। मैले केही केही छुटेका विषयहरूमा जोड्न चाहेको छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ। निकै महत्त्वपूर्ण कार्यक्रम प्राइम टाइम टेलिभिजन एचडीबाट यो संसारभरि प्रसारण भइरहेको छ। बगनासकाली गाउँपालिकालाई अवसर दिनुभएको छ। यसै सन्दर्भमा यहाँ छलफलमा छुटेको केही विषय, खास गरी हामी तपाईँको पालपाली ढाका र करुवाको हामी यसभन्दा अगाडि छलफल गर्दै गर्दाखेरि बगनासकाली गाउँपालिकाको आफ्नो छुट्टै एउटा पहिचान, छुट्टै परिचय छ र हाम्रो पत्रकारले पनि कुरा उठाउनु भएको थियो। वास्तवमा बगनासकाली गाउँपालिकामा बन्ने बगनासे चापी, बगनासे साँचो नेपाल अधिराज्यमै अन्त नपाइने, अन्त नबन्ने खालको चाहिँ बगनासे चापी बगनासकाली गाउँपालिकामा उत्पादन हुन्छ। हामीले विगत वर्षहरूमा बगनासकाली गाउँपालिकाले त्यसमा लगानी गरेर त्यसलाई उत्पादन गर्ने र एक खालको तपाईँको चाहिँ हामी प्रचार प्रसार गर्ने काम पनि गरेका थियौँ। तसर्थ त्यस्तै गरी यो पनि आजदेखि हामी चाहिँ यो देशभरि, नेपालभरि यो बगनासी चापीको प्रचार प्रसारको सुरुवात यही टेलिभिजन मार्फत पनि हामी गर्न चाहन्छौँ। सँगसँगै सुरुमै जोड्न पर्ने कुरा केही छुटेको छ, मैले यति समय लिन चाहन्छु, लामो समय लिँदिनँ। बगनासकाली गाउँपालिकाको एउटा आफ्नै छुट्टै पहिचान र परिचय पनि छ। वास्तवमा तपाईँहरू आउँदै गर्दाखेरि यो महत्त्वपूर्ण टेलिभिजनबाट संसारभरिका दर्शकहरूलाई म के भन्न चाहन्छु भने पाल्पाका 10वटा स्थानीय सरकारमध्ये बगनासकाली गाउँपालिका भूगोलको हिसाबले, जात जातिको हिसाबले, धर्म संस्कृतिको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले बगनासकाली गाउँपालिका एउटा छुट्टै पहिचान बोकेको पालिका हो। सायद तपाईँहरूलाई थाहा छ, रानीमहल दरबारको जुन एउटा रानीमहल दरबार छ त्यो बगनासकाली गाउँपालिकैको छेउमा पर्छ, आडमा पर्छ। उत्तरतिर कालीगण्डकी नदी, दक्षिणतिर माडीफाँट, बगनास देवीस्थान जस्तो।
उपाध्यक्षज्यू, यहाँले यी तथ्याङ्क बताइरहँदा कतै बगनासकालीलाई नगरपालिका बनाउनु भयो भन्न खोज्नु भएको हो भन्ने बुझौँ मैले।
होइन, बगनासकाली गाउँपालिका नगरपालिका बनाउन खोजेको होइन, बगनासकाली गाउँपालिकाको आफ्नो परिचयलाई स्थापित गर्न खोजेको हो, होइन। संसारभरिका मान्छेहरू आउँदै गर्दा बगनासकाली गाउँपालिका कहाँ पर्छ भन्दा त्यो परिचय दिन खोजेको। तपाईँहरू बुटवल आएर पोखरा जाँदै गर्दाखेरि पर्ने सिद्धार्थ राजमार्ग बगनासकाली गाउँपालिका भित्रै पर्छ। अहिले महत्त्वपूर्ण कालीगण्डकी कोरिडोर बन्दैछ, त्यसको पनि रामदीदेखि रानीमहल दरबार क्षेत्रभित्र बगनासकाली गाउँपालिका भित्रै पर्छ। त्यति मात्रै नभएर बगनासकाली गाउँपालिकाभित्र भूगोलको हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँ, धार्मिक पर्यटकको हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँ, सबै ठाउँको नाम लिँदा अहिले तपाईँको छुट्न सक्छ, समय अभाव छ। त्यसले गर्दा मैले तपाईँ छोटकरीमा के भन्न चाहन्छु भने बगनासकाली गाउँपालिका एक खालको छुट्टै एउटा धार्मिक पर्यटकीय सांस्कृतिक हिसाबले पनि धेरै महत्त्वपूर्ण रहेको र धेरै जात जातिहरू, भाषाभाषीहरू, कला संस्कृतिहरू धेरै खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यहाँ हामीसँग त्यस्ता महत्त्वपूर्ण सम्पत्तिहरू छन्। त्यसलाई यस्तै महत्त्वपूर्ण टेलिभिजनबाट प्रचार प्रसार गरेर हामीले आन्तरिक र बाहिरी पर्यटकहरूलाई समेत त्यहाँ भित्र्याएर बगनासकाली गाउँपालिकाको चाहिँ समृद्धि गर्नु छ। तसर्थ तपाईँहरूको महत्त्वपूर्ण टेलिभिजन मार्फत ऋषि धमलाजीले पनि हरेक ठाउँमा जाँदाखेरि बगनासकाली गाउँपालिकाका यी महत्त्वपूर्ण कुराहरू, जसरी आज अन्यत्र पालिकाका कुराहरू यहाँ छलफल चले भने बगनासकाली गाउँपालिकाको पहिचान के हो भन्दाखेरि त्यो पनि हाम्रा प्रचार प्रसार गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी भनिसकेँ अर्को एउटा बङ्गनासकाली गाउँपालिकाको चाहिँ हामी यो 4 वर्षे 5 वर्ष कार्यकालको उत्तरदारमा छौँ, 4 वर्ष भयो। र अघि नै भनिसकेँ मैले बगनासकाली गाउँपालिकालाई पूर्वाधारको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अलिकता हामी यो राम्रो बनाउन सकेको चाहिँ यहाँका सारा कर्मचारी, यहाँका प्राविधिक साथीहरू, यहाँका पत्रकार, नागरिक समाज सम्पूर्णको सहयोगको कारणले चाहिँ हामी यो गराउन सकेका छौँ। तसर्थ फेरि पनि हाम्रो यो जुन एउटा कर्मचारी जनप्रतिनिधिको बिचको चाहिँ सहकार्य एकता कायम राखेर हामी अझै यो बगनासकाली गाउँपालिकाको समृद्धिलाई अझै छिटो गतिमा अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूलाई विशेष धन्यवाद।
नेउपाने सर, यहाँ जति पनि जिज्ञासाहरू उठे, प्रश्नहरू उठे, आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्नका लागि यहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
धन्यवाद। यहाँ उठेका विषयहरू वस्तुहरू निकै जायज छन्, मननयोग्य नै छन्। अब हामी बङ्गनासकालीको समग्र विकास, शिक्षा, स्वास्थ्य, यो पर्यटन लगायत विभिन्न जिज्ञासाहरू जुन उठेका विषयवस्तु छन्, यी विषयवस्तुहरूलाई हामीले आगामी नीति तथा कार्यक्रममा हामीले विगतमै कतिपय गरिरहेका विषयवस्तु, कतिपय ध्यान पुर्याउन नसकेका विषयवस्तु नै हुन्। यहाँ आगामी नीति तथा कार्यक्रम र बजेटमा थप यहाँहरूले उठाएका विषयवस्तुहरूलाई समावेश गरी आगामी कार्यक्रमबाट सम्बोधन गरी यहाँको शैक्षिक सुधार, यहाँको स्वास्थ्य स्थितिमा सुधार र यहाँको सुशासनमा हामीले अवश्य नै अगाडि फड्को पार्नलाई अझै थप पहल कदम गर्नेछौँ भन्ने हामीलाई लागेको छ र हामीले यसमा पहल गर्नेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म आजको यस कार्यक्रमका मोडरेटर हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला, यहाँलाई यो कार्यक्रम अन्त्य गरिदिनु हुन अनुरोध गरेँ।
अब thank you so much Janakji. समग्रमा यो छलफल समग्रमा धेरै उत्कृष्ट भएको छ, धेरै राम्रो भएको छ, उपलब्धिमूलक भएको छ। कर्मचारी र जनताका प्रतिनिधिको सम्बन्ध अत्यन्त प्रगाढ सुमधुर देखेँ मैले यहाँ, राम्रो पक्ष। देश विकासमा कर्मचारी र राजनीतिक नेतृत्वको बिचमा सहकार्य भयो भने विकासको छ नि 98% कसैले पनि रोक्न सक्दैन, 2% तलमाथि होला। कर्मचारी र राजनीतिक नेतृत्व इमान्दारिताका साथ लाग्यो भने त्यसमा दबाब जनताले दिनुपर्छ, नागरिक समाजले दिनुपर्छ। भगवान्जीले नागरिक समाजको भूमिकाको बारेमा स्पष्ट पार्नु भएको छ। हामी पनि स्वतन्त्र नागरिक अभियान लिएर देशभरि जाँदैछौँ, त्यसको नेतृत्व मैले गरेको छु। देशका गण्यमान्य प्रतिष्ठित व्यक्ति त्यहाँ हुनुहुन्छ। अब देश कसरी बनाउने भन्दा नागरिकले दबाब दिने, खबरदारी गर्ने, स्थानीय सरकारलाई सबल बनाउने, जनमुखी बनाउने, उत्तरदायित्व जिम्मेवारी निर्वाह गर्नको लागि सक्षम बनाउने। आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा म त भन्न चाहन्छु यो पालिकालाई नगरपालिकामा परिणत गरौँ, यो गाउँपालिकालाई, त्यसको लागि पहल गरौँ। उपाध्यक्षज्यू, तपाईँ नगरपिता भन्नुहोस्, किन गाउँपालिकाको अध्यक्ष बन्नुहुन्छ अर्को ताली? हामी हिजो बुटोलमा थियौँ जनकजी, हामीले बुटोल उपमहानगरपालिकालाई महानगर बनाउने भन्ने बारेमा व्यापक बहस गऱ्यौँ, त्यहाँको जनता धेरै खुसी भए। त्यसैले बगनासकाली गाउँपालिकालाई पनि नगरपालिका बनाऊ, त्यसमा सबै सहमत हुनुहुन्छ तपाईँहरू कर्मचारीहरू, राजनीतिक नेतृत्व सबै सहमत छ सर? हो, छलफल चलाऊ, आजबाट छलफल चलाऊ। किन भन्दाखेरि यो सार्थक र परिणाममुखी हुन्छ। किन भन्दाखेरि दुईवटा मात्रै नगरपालिका छ, 8वटा गाउँपालिका छ पाल्पामा, यसलाई नगरपालिका बनाऊ। यो प्रस्ताव भगवान्जीलाई मैले आग्रह गरेँ, बहसको विषय बनाउनुहोस् र यसलाई बहसमा अगाडि बढाउनुहोस्। पहिलो कुरा नगरपालिका बनाउनको लागि पहल गरौँ, विकास हुन्छ क्या, विकास अझ तीव्र गतिमा हुन्छ। अर्को कुरा उत्पादनमा जोड दिउँ। कृषि उत्पादन आजको आवश्यकता हो र हामीले आत्मनिर्भरतातिर हाम्रो पालिका गएको छ कि छैन एउटा बहस सुरु गरौँ। आत्मनिर्भरता, हामीले उत्पादन गरेका कुराहरू धेरै छन्, तर हामीले बजारमुखी अथवा ब्रान्डिङ गर्न सकेका छ कि छैनौँ? ब्रान्डिङ गर्नु पर्दैन। त्यसको लागि चाबीको कुरा गर्नुभयो। म आजैबाट भन्न चाहन्छु, पाल्पाको जनतालाई मात्रै होइन, देशभरिको जनतालाई भन्न चाहन्छु, 77 जिल्लाको नागरिकलाई भन्न चाहन्छु, 753 सरकारका नागरिकलाई भन्न चाहन्छु, यहाँको चाबी छ नि म प्रयोग गर्छु। बगनासे साँचो, बगनासे साँचो, सबैले देशभरिको जनताले घर घरमा आफू सुरक्षित रहनको लागि, घरलाई सुरक्षित राख्नको लागि बगनासे चाबी प्रयोग गरौँ, साँचो प्रयोग गरौँ, बगनासे साँचो प्रयोग गरौँ। ल एउटा अभियान सुरु गरौँ न, यो आजको आवश्यकता हो। किनभने हामीले हाम्रो गाउँमा टोलमा उत्पादन गरेका कुराहरूलाई राष्ट्रव्यापी रूपमा लिएर जानुपर्छ। उत्पादनमा हामीले जोड दिनुपर्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामीले फलफुलमा, तरकारीमा, धानमा अथवा खेतीमा, खाद्यान्नमा आत्मनिर्भर छ कि छैन? अध्यक्ष यो गाउँपालिका छ नि, धेरैमा छ। त्यो आत्मनिर्भरतातिर हामीले ध्यान दिउँ। उत्पादनमा, रोजगारीमा, जस्तो धेरै विषयवस्तु आयो रोजगारीमा, युवाहरू अब विदेश जान नपरोस्, यो पालिकामा हामीले रोजगारी सिर्जना गरौँ, उद्योग धन्दा सञ्चालन गरौँ, त्यतातिर हामीले ध्यान दिनुपर्छ। किनभने आज हाम्रो देश बनाउने भनेको गाउँबाट हो। गाउँको विकास हो भने देशमा विकास हुन्छ। त्यसैले हामी एउटा अभियानमा छौँ। यो पालिका समीक्षा अभियानले एउटा सन्देश दिएको छ। पाल्पाबाट हामीले सुरु गरेको यो अभियान पालिका समीक्षा कार्यक्रम चाहिँ फेरि पालिका समीक्षा कार्यक्रम चाहिँ पाल्पाबाट सुरु भएको छ है, बगनास काली गाउँपालिकाबाट सुरु भएको छ। यो देशभरि हामी पालिका समीक्षा कार्यक्रम लिएर जान्छौँ र सबैलाई हामी भन्न चाहन्छौँ, एउटा पालिकाले राम्रो काम गर्यो भने देशमा विकास हुन्छ। यो पालिकामा बगनास काली पालिकामा राम्रो काम भएको छ, राम्रो काम भएको छ, जनमुखी काम भएको छ, जनताको मन जित्नु भएको छ। अध्यक्ष तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै विकास र समृद्धिको यात्रामा हामी सबै मिलेर जाउँ, सुशासन दिउँ, भ्रष्टाचारलाई हामीले अन्त्य गरौँ। देशको विकास र समृद्धिको यात्रा कहाँबाट सुरु हुन्छ? बगनास काली गाउँपालिकाबाट। जय बगनास काली गाउँपालिका।